मेरो अगाडि आएर रोएर ओलीजी अथवा कुनै अर्कोजी रोएर मैले के गरौँ? अर्थहीन कुरा छ, मैले के गरौँ? तपाईँ भयो हुने भइहाल्यो, भोलि चुनाव भइहाल्छ, हराउनुहोस्। हराउनेको त रङले हराउनु त होइन, अर्थमहीन भयो। कहिले अदालतलाई गाली गरेछ, कहिले कसलाई गरेछ, उहाँहरूले भर्ना गरेको नि सबै। होइन, उहाँको बेला काम छ।
गरेछन् के?
अब कुनै पीडा नै छिडा, उहाँलाई के मतलबै छैन बोलेको। अब त्यसले गर्दाखेरि के बोलेको के असर पर्छ पर्दैन केही मतलबै छैन, लगाम पनि छैन, उहाँलाई थाहा पनि छैन मैले के बोल्दैछु।
बोलीमा लगाम नभएको मान्छे हैन?
उहाँको विभिन्न किसिमको औषधि होला के होला, यस तरिकाले भयो होला, हामीलाई थाहा छैन, ती डाक्टरहरूले भनुन्। जुन तरिकाले देखिरहेको छु यस्तो त हुँदैन। देशको अब त्यत्रो ठुलो नेता भनेको 3 चोटि प्रधानमन्त्री, दुई तिहाई सरकार चलाएको, अहिले पनि ठुलो दल हो, भविष्यमा पनि होला।
देशको सबैभन्दा ठुलो राजनीति।
शक्ति राष्ट्रबिचको युद्ध आर्थिक युद्ध हो, इतिहासमै नभएको करिब 6000 चाहिँ नाकाबन्दी, विभिन्न कम्पनीहरूले सहित नाकाबन्दी लगाइदिएको छ रसियामाथि, होइन? फेसबुक लगाइ, फेसबुकले सबै सेन्सर गर्छ। अहिले तपाईँ हेर्नु होला, रसियन केही कन्टेन्टमा तल लेखिरहेको हुन्छ फेसबुकले, सबै डिलिट गरिदिन्छ। तपाईँको माइक्रोसफ्ट त्यसै गरिदिइसकेको छ, त्यो तपाईँको कोको कोला, यो म्याकडोनल्ड्स सबै।
तर दुनियाँ कुरा गरे पनि ल आर्थिक नाकाबन्दी नै लगायो, हरेक कुरामा उनीहरूले नाकाबन्दी लगाइरहेछन्, तर रसियासँग अमेरिकाको त दाल त गल्दो रहेनछ त।
होइन, अमेरिका लडेको छैन नि, नाइँ, युरोप अमेरिकाहरूलाई ले जसरी स्याङ्सन लगाएको छ, जस्तो खाद्यान्नमा, ग्यासमा, डिजल पेट्रोलमा स्याङ्सन लगाइदियो भने यताबाट सबभन्दा त तपाईँको केही उत्पादन नहुने केही नहुने त युरोपै हो नि। अमेरिकासित जति पनि उसले अहिलेसम्म पेट्रोलै निकालेको छैन, युरोपलाई पर्छ।
सबभन्दा मार युरोपलाई पर्छ।
युरोपै यत्र यत्र देश छ नि, ए कहीँ कुनै देश त 5000 6000 जनसङ्ख्याको छ नि,
चटक्क सिँगारेको देश त हो नि, अरू के छ र त्यहाँ हैन?
होइन छ। त्यहाँ सानो सानो देश पहिलेदेखि विकसित देश भयो, उनीहरू सबै आयातमा भर पर्छ नि त। उनीहरूको निर्यात गर्ने भनेको त धेरै मालवाला चिजमा त निर्यात गर्छ, यो चामल छामल दाल त गर्दैन नि। सबै तपाईँको इन्डियाबाट जाने, चाइनाबाट जाने, होइन, पाकिस्तानबाट जाने, बङ्गलादेशबाट जाने त हो नि। यताबाट हिन्द महासागर यताबाट जानेलाई सेफै छ। पल्सा अथवा को हो, म यिनीहरूलाई चिन्ता पनि चिन्दैन, भेटा पनि छैन, होइन, थाहा पनि छैन मलाई। त्यो हेर्दा पनि हेर्दैन क्या त्यो डिटेलमा, तर पनि हेर्दै हेर्दैन भने कानमा आएर बजार नि बजाइदिने भएपछि अलिअलि कुरा त थाहा हुन्छ, यसको समस्या त्यहाँ रहेछ भन्ने बुझिन्छ। किनभने यो त हामी समाजमा भोगिरहेको हो नि, परिवारमै भोगिरहेको हुन्छौँ। त्यस कारण म के भन्छु भने यो सबै कुराको के भने सतर्कता नअपनाएको सबैले जसले गरे पनि। अब यहाँ एउटा नाबालिग भयो, एउटा बालिग भयो को बिचमा घटना हुँदाखेरि कानुनले के भने यसलाई चाहिँ कानुनले त अक्षमै मान्छ, त्यही कुरा हो। तपाईँले के भनेको भने तपाईँ वयस्क भइसकेपछि, बालिग भइसकेपछि छोडिदिने हो, फेरि त्यसलाई कसैले बाँधेर कसैले छोराछोरी भनेर गर्न पाइँदैन। तर चाहे छोरा होस् चाहे छोरी होस्, पेरेन्ट्सहरूले, मेरो जहिले पनि भने पेरेन्ट्सहरूले तपाईँको छोराछोरी टिन्स छ भने एकदम सतर्क हुनुहोस् है। छोरा पनि हुनसक्छ, तपाईँको छोरा आखिर तपाईँको कसैको छोरा कसैको छोरीको बिचमा हो त्यो, यो छोरा अर्कै भने होइन, त्यो घटना त दुईवटा नभए हुँदै हुँदैन। तपाईँको छोरालाई समस्या पऱ्यो भने तपाईँलाई परेको।
नमस्कार अनि हार्दिक स्वागत छ हुलाक संवादमा। म प्रस्तोता दिवस भण्डारी। आजको यो संवादमा हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित राजनीतिक, कूटनीतिक, सामाजिक विविध विषयमा बहस गर्नेछौँ। आज यिनै विषयमा बहस गर्नका लागि, संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ सामाजिक सञ्जालका सितारा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित विविध विषयमा हामीलाई सूचना आदान प्रदान गर्ने, सूचना सम्प्रेषण गरिरहने व्यक्ति र पछिल्लो समय स्थानीय स्तरमा भएका गतिविधिहरूलाई आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर स्थानीय स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्म भएका अनियमितताका बारेमा घचघच्याउने, सजग गराउने व्यक्ति। त्यति मात्रै नभएर नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका इन्जिनियर भीम उपाध्याय हुनुहुन्छ। उहाँसँग रहेर आज संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, ठीक छ, राम्रो छ।
आराम हुनुहुन्छ? कस्तो छ दिनचर्या?
हजुर ठिक छ, चलिरहेछ। अब यो रमाइलो छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन घटनाहरू एकदम छिनछिनमा फेरिरहेको छ।
हजुर
त्यो हेर्दा त्यसमा चाहिँ नि अब त्यसले के असर गर्छ, हामीलाई के असर गर्छ, छिमेकीलाई के असर गर्छ।
हजुर।
अब अहिलेको यो वैश्विक विश्वमा सबै अन्तर सम्बन्धित छ नि, होइन, कुनै एक ठाउँमा भएर अर्को चुप लाग्ने कुरा हुँदैन, त्यहाँ प्रभाव त पर्छ, सकारात्मक नकारात्मक प्रभाव पर्छ। त्यसमा चाहिँ नि सरकारले के गरिरहेछ, त्यसबाट हुने नकारात्मक प्रभावहरूलाई कसरी चाहिँ नि मिनिमाइजेसन गर्छ, सकारात्मक प्रभावहरूलाई कसरी म्याक्सिमाइजेसन गर्छ भन्ने चाहिँ चासो छ। त्यही सबै कुरामा अलिअलि हेर्ने, यसको विश्लेषण गर्ने काम हो।
अब वैशाख 30 गते स्थानीय निकायको चुनाव गर्छौँ भनेर सरकार प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको छ। यो बिचमा तपाईँलाई विश्वास छ वैशाख 30 मा चुनाव हुन्छ भन्ने? कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, यो त के भने निर्वाचन आयोगले गर्ने कुरा हो। त्यस्तो कुनै घटना भयो, अब कुनै सङ्कटकालै लाग्यो भने बाहेक अरू कुनै कारण चाहिँ देखिन्न। किनभने निर्वाचनमा कहिलेकाहीँ उम्मेदवारहरूको निधन भएर कुनै ठाउँमा रोकिने त्यस्तो हुनसक्छ। म चाहिँ नि अब यो कानुनले दिएको गर्नै पर्ने निर्वाचन हो यो चाहिँ नि। यदि अदालतमा त्यस्तो मुद्दा परेर केही कुरा प्राविधिक कुराहरू छ भने अलिकति तलमाथि परे पनि पर्ने अवस्थामा बाहेक चाहिँ निर्वाचन मेरो विचारमा हुन्छ।
निर्वाचन गराउँछ जे होस् काङ्ग्रेस नेतृत्वको सरकारले।
सरकार अब त्यो त सरकारले गर्ने भनिसकेपछि गराउने चाहिँ निर्वाचन आयोगले हो। उसलाई साधन स्रोत सरकारले दिनु पर्यो होइन, अब सेक्युरिटी गरिदिनु पर्यो, पैसा दिनु पर्यो। अब दिनै सकेन पैसा भने सेक्युरिटी गराइदिन सक्दिनँ भन्यो भने कुनै त्यस्तो आइपर्यो। अब विश्वका चाहिँ युद्धमा छ अहिले होइन, लगभग लगभग हेर्दाखेरि कोल्ड वारै देखिन्छ, दुईवटा देश लडाएको छ तर विश्व दुईवटा विश्व लडिरहेको छ स्थितिमा केही घटना भइदियो भने बाहेक अथवा सङ्कटकालको कुनै अवस्था आउने स्थितिमा बाहेक चुनाव चाहिँ हुने नै देख्छु म।
तर त्यही सत्ता गठबन्धनभित्रका माधव कुमार नेपाल र प्रचण्डले त जति सक्दो चुनावको मिति लम्ब्याउन पाए हुन्थ्यो, मक्सिरतिरै पुर्याउन पाए हुन्थ्यो भन्ने सोच पनि त भेटिन्छ नि।
यो अलि अगाडि त थियो जस्तो लाग्छ होइन, अलि मिलाएर तिनटै चुनाव एकैचोटि गयो, अब त्यो चरणबाट गुज्रिसक्यो र त्यसमा सहमति भएर चुनाव गर्ने नै भन्ने किसिमको गएको हुनाले अहिले चाहिँ नि त्यसरी छैन। तर अब यता संसद चलेन भने संसदलाई किन राख्ने त होइन? संसदै चल्न नदिने, नचलाउने भने या संसदको अन्त्य गर्नु पर्यो या भङ्ग गर्ने, किनभने अर्को सरकार बन्न नसक्ने स्थितिमा मात्र भङ्ग हुने हुनाले भङ्ग गरेर यो पनि चुनाव गरौँ भन्ने स्थितिमा फेरि सबै तिनटै चुनाव एकैचोटि गरौँ भन्नेतिर फेरि जायज हुन सक्छ।
त्यो पनि सम्भावना देखिन्छ।
किनभने त्यो खर्चको हिसाबले पनि अब सबै मिलेर त्यो यो सबै दलहरू मिलेर एकैचोटि गर्छु भनिदियो भने फेरि सजिलैसित हुने स्थिति चाहिँ छ फेरि
अब संसद विघटन गर्ने सम्भावना पनि देख्नुहुन्छ त्यसो भए।
होइन। अब संसद विघटन भनेको के हो भने यदि प्रधानमन्त्रीजीले राजीनामा दियो भने के हो भने अर्को सरकार त बन्दैन होइन। त्यस्तो अर्को चाहिँ संसदै चलेन भने के गर्ने भने राजीनामा दिएर अर्को सरकार नबन्ने भए स्वतः नै विघटित भएर जान्छ नि त। त्यस्तो स्थिति चाहिँ नि नबन्ला भन्न त सकिन्न, तर त्यता त्यसो तीव्र गतिमा गयो जस्तो चाहिँ लाग्दैन कि जुन किसिमको यताउता
अब हिजोसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा प्रतिगामी भन्ने, अनि आज चाहिँ फेरि संसद विघटन गर्ने, त्यो पनि त अलि असान्दर्भिक अस्वाभाविक होला नि।
यो त दलहरू नमिल्दाखेरि वैकल्पिक सरकार बन्ने अवस्थामा अथवा आफूले चाहिँ नि संसदमा फेस गर्न नसकेर फेस गर्दाखेरि हारेको भए उहाँले राजीनामा दिएर अर्को सरकार बन्न नसकेको भए त स्वतै गएको हो नि त। यहाँ त्यो माहौल र यो माहौल फरक छ, कसैको चाहनामा भएन। अब एउटा प्रष्ट अदालतले के भन्यो भने तपाईँको चाहनामा हुन्न, सरकार बन्न नसक्ने स्थितिमा मात्रै हुन्छ, त्यो किसिमको तलमाथि व्याख्या गरेर हुन्न भन्ने कुरा बताइसकेपछि अब त्यो हिजोको अवस्था चाहिँ आज छैन।
आज छैन है।
ओलीजीको बेलामा उहाँले शङ्काको सुविधा लिनुभयो, प्रधानमन्त्री अर्को सरकार बन्न सक्दैन भन्ने दाबी गर्नुभयो, जबकि अदालतमै सरकार बन्ने सङ्ख्यामा सांसद गइदिइसकेपछि त्यो त फेरि दाबी खतम भयो नि त। अब प्रधानमन्त्रीले भनेपछि गर्नै पर्छ कि पर्दैन भन्ने कुरा त अगाडि कैयौँ अदालत के भन्छ सरकारहरूले बेलामा पनि संसद भङ्ग गरे, कतिको सङ्ख्या पुनर्स्थापना भयो, कुनै बेलाको पुनर्स्थापना, त्यो र यसमा खासै तात्विक फरक होइन। यहाँ चाहिँ नि के भने अहिलेको संसद चाहिँ नि संविधान अनुसार 5 वर्ष टिक्ने किसिमको बनाएको देखिन्छ कि त्यो व्याख्या पनि भयो फेरि। त्यसकारण चाहिँ नि
गठबन्धन अब चुनाव समय लम्बिने हो,
मलाई लाग्छ के कारण छैन, किनभने अब चुनावमा गर्ने भइसकेपछि गठबन्धन बाहिर त फाइदा कसैलाई छैन, गठबन्धनका कुनैलाई पनि छैन।
स्थानीय सङ्घ प्रदेश
अलिकति बाहिर भन्यो तर समर्थन चाहिँ नि राष्ट्रिय जनमोर्चाले दिइरहेकै देखिन्छ, समर्थन फिर्ता लिएको त छैन। हामी गठबन्धन बाहिर आए मात्रै भनेको होइन, समर्थन फिर्ता नलिएको हुनाले बहुमत उति नै कायम छ कि अहिले कसैले पनि समर्थन फिर्ता लिएको छैन। उता के भन्छ लोसपाको पनि समर्थन थियो नि त होइन, त्यो पनि समर्थन फिर्ता लिएको देखिँदैन। अब हल्ला गर्दाखेरि अब नेताहरूको भाषण सुन्दा, काङ्ग्रेसका नेताहरूको महामन्त्री उपमहामन्त्रीहरूको के अरे उपसभापतिहरूको भाषण सुन्दा त यिनीहरू भयङ्करै के नै गर्न लागेको जस्तो त्यो अर्थहीन छ कि पार्टीगत रूपमा एउटा पार्टीले केन्द्रीय समितिले अथवा अब सभापतिले केही कुरा नभन्दासम्म त्यो दल भनेको सभापतिको डिसिप्लिनमा, केन्द्रीय समितिको डिसिप्लिनमा बस्नु, महामन्त्रीले के भन्छ, उपसभापतिले के भन्छ, अरूले के भन्छ, अर्थहीन छ, अर्थहीन छैन, अर्थ राख्दैन।
भन्नेसँग अर्थ राख्दैन।
त्यो खालि भित्रको विग्रहको कुरामा।
तर धनराज गुरुङ काङ्ग्रेसको उपसभापतिको कुरा सुन्ने हो भने त काङ्ग्रेस भनेको हात्ती हो, अरू सत्ता गठबन्धनका दलहरू जो चुनावी गठबन्धन गर्न चाहिरहेका छन् ती दल भनेका चाहिँ चमेरा हुन्, जसले चाहिँ हात्तीको कानमा चमेरा बस्न खोजिरहेछन्, लुक्न खोजिरहेछन्।
आश्रय लिन खोजिरहेछन् भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्।
राजनीतिक स्टन्टबाजी त गर्छन् होइन, यसले के अरे खासै त्यसले कुनै महत्त्वपूर्ण राख्दैन।
लोकप्रियताका लागि हो त्यो।
के हो त्यसले गर्दा पार्टीभित्रै गुट जुन छ क्लियर छ नि, काङ्ग्रेस पार्टीभित्र पनि एकीकृत छैन, सभापति उपसभापति महामन्त्री त फरक फरक धारबाटै आएका छन्। त्यस कारण त्यो पार्टीमा विधिवत रूपमा जे हुन्छ त्योभन्दा बढी बोलेको पनि राम्रो होइन। र यसले गर्दा बिस्काउने, अर्कोलाई बिस्काइसकेपछि भोलि गठबन्धनमा जान्छु भन्दा पनि यही सबैको तिक्तताले मत चाहिँ नि गठबन्धन गर्ने नेताहरूले कार्यकर्ताले भोट चाहिँ नि भनेको ठाउँमा आफ्नो आफ्नो सुरमा हालिदियो भने त गठबन्धनको अर्थ भएन नि। त्यस कारण यो सबै नबोल नगर है, बाहिर चाहिँ गठबन्धनको विरोधमा नबोल, त्यो नैतिकता पनि होइन, त्यो पनि होइन भनेर फेरि सभापतिले प्रधानमन्त्रीले भनिरहेको पनि सुनिन्छ। त्यो प्रधानमन्त्री यसकोमा यो मामलामा गठबन्धन गरेर कि छुटाउनु पर्यो होइन, प्रधानमन्त्रीले चाह्यो भने त सबैलाई अब निकालिदिन सकिहाल्छ नि मन्त्रीहरूलाई, उहाँले नियुक्ति गरे त हो नि गठबन्धन भए पनि।
हजुर। अब
अब तर त्यसपछि चुनाव जाने हो।
त्योभित्र पनि प्यानलका कुराहरू छन् भन्नुभयो होइन, जस्तो अब कोइराला प्यानल र अर्को देउवा प्यानल भन्नुभयो।
हो
अब त्यही कोइराला प्यानलबाट महामन्त्रीको उम्मेदवारमा विजय हासिल गरेका गगन थापाहरू अहिले फेरि देउवातिर खरो उत्रेर देखा परेका छन्, विश्वप्रकाश चाहिँ कमजोर देखिएका छन्। अब पहिलाको दृष्टिकोणमा हेर्ने हो भने विश्वप्रकाश देउवासँग नजिक हो भन्ने हुन्छ। कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
यो अब कस्तो भने अब आफूलाई यो वा वा या गर्ने जुन छ नि, यो मलाई के लाग्छ काङ्ग्रेस पनि वामपन्थी चरम वामपन्थीहरूको जुन विद्रोह विरोधको आवाज उठाएर सिक्ने यसबाट दीक्षित भए जस्तो लाग्यो कि यो काङ्ग्रेसको चरित्र त यस्तो होइन, हामी बुझ्छौँ शालीन भएर हिँड्नुपर्छ।
तर शालीन हो नि काङ्ग्रेसको त होइन?
त्यो कहाँ त्यसरी त्यो अहिले पनि नेता पनि 75 वर्षको नेता छ, अरू अरू दलमा त छैन नि 75 वर्षको, सबभन्दा बुढा पुरानो नेता पनि अहिले शेरबहादुर नि त हुन् नि, उही नै हो नि गार्जेन, चित्त बुझ्नु नबुझ्ने एउटा कुरा छ। त्यसले गर्दाखेरि के भने त्यो भित्र चाहिँ नि जथाभावी गरेर के हुन्छ भने उहाँ आफै पनि हार्ने सम्भावना हुन्छ के, किनभने अब गठबन्धनको सित गठबन्धन गर्यो भोट हाल्दैन भने के गर्नुहुन्छ, आफ्नो मात्रै भोटले हुने भए त जहिले पनि जितेको जिते हुन्थ्यो होला नि। नेपाली काङ्ग्रेस किन भ्यायो चाहिँ नि गएको चुनावमा गयो, अघिल्लो चुनावहरू पनि गयो, कसरी गयो त, कहिलेदेखि चुनाव भएको छैन होइन, चुनाव कहिलेदेखि भएको छैन भन्नुहोस् न, खासै राम्रो त आएको होइन। यसपटक अलिकति अब गठबन्धन गरेर गठबन्धन खासै छैन, कृष्णप्रसाद भट्टराईको नाम उचालेर होइन उठाएर जितेको, पछि कचमच भएर उहाँ हटेपछि पार्टी फुटेकै त हो नि।
अब 47को चुनावमा राम्रो, त्यसपछिको इतिहास हेर्ने हो भने त
यो सबै कुरा त देखिन्छ कि धेरै कचाकुचु गरेर फाइदा छैन। अब दलका गठबन्धन गरिसकेपछि अब जे कुराको पनि नेतृत्व प्रधानमन्त्रीको दलले नै गरेको मानिन्छ यो होइन। त्यसकारण त्यो अलिकति अनुभवलाई नभन्दा पनि स्टन्टबाजी र वा वा मिडियामा वा वा कार्यकर्ताहरू आफ्ना आफ्नो पक्षका त सबैले तापडी पिटिहाल्छन्, त्यो अर्थहीन छ कि राजनीति। त्यस्तो राजनीति गर्ने पनि होइन जस्तो अरू अरू गर्छन्। वामपन्थीहरूमा त त्यो अक्सर छ, वामपन्थीभित्र पनि काटामार ठुलो हुन्छ। अहिले पनि निर्वाचन आयोगमा 20वटा वामपन्थी दलको नामका विभिन्न नामका 20वटा दल दर्ता छ भने एउटा हो र। त्यसले गर्दाखेरि यस्तो कामहरू गरेको मलाई अचम्म लाग्छ, परिपक्वता भएन।
तपाईँले जुन कुरा भन्नुभयो नि उग्र वामपन्थीहरूको शैली, त्यो भाषा काङ्ग्रेसका नेताहरूले सिकिरहेका छन् भन्नुभयो नि, जस्तो काङ्ग्रेसभित्र चाहिँ अलिकति शालीन भएर बोल्ने, भद्र भएर बोल्ने परिपाटी थियो के, जसरी अब धनराज गुरुङले चाहिँ कुकुर भन्ने शब्द त्यो काङ्ग्रेसभित्रको भाषा हो जस्तो मलाई लाग्दैन। हामी पनि सुनिसकेपछि आश्चर्यचकित पऱ्यौँ। के भन्नुहुन्छ यो विषयमा?
अनि यो सबै त मैले जसले बोलेको पनि ठिक छैन, यो त अरूले बोलेको पनि ठिक छैन। ओलीजीको बोली हेर्दाखेरि एकदमै त्यो अशोभनीय छ। तीन तीनचोटि प्रधानमन्त्री हुनुभएको, दुई तिहाईको सरकार चलाएको हेर्दैछौँ। अहिले अलिक शालीन तरिकाले बोलेको, माधव नेपाल शालीन तरिकाले बोलिरहेकै सुनिन्छ, प्रचण्ड पनि शालीनै तरिकाले बोलेको, इँटको जवाब पत्थर छ, कामले त देखाइरहेका छन्। तर बोलीमा त्यस्तो छैन कि उच्छृङ्खलता बोलीमा कहाँ देखिरहेको छु नि। काङ्ग्रेसका युवा नेताहरू जो चाहिँ नि अत्यधिक बहुमतले भित्र पार्टीभित्र जितेर आए र चाहिँ नि यता के भन्छ एमालेको जस्तो ताल भएको देखिन्छ कि।
हजुर।
त्यसले मलाई त्यो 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 तरिका भनेको के भने यस्तो संस्कारले तपाईँले भोलि चाहिँ पनि गठबन्धन गरेर जानुपर्छ, अलग अलग चुनाव जिती पनि फेरि गठबन्धनको सरकार बनाउनु पर्ने हुन्छ। नेपालको संविधान बुझ्नुहोस् पहिला। तपाईँको नेपालको संविधानले सहभागितामूलक र एउटा मिलेर देश चलाऊ भनेको छ, यहाँ कुनै कसैलाई बहुमत दिने खालको संविधान होइन भने किन यसरी त के संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष बहुमत ल्याउने सरकार चलाउने गर्नुहोस् होइन। होइन भने तपाईँ जो अर्काको शरण पर्नै पर्छ। दौडी दौडी दुईचोटि सरकार शेरबहादुरजीले यो संविधान आएपछि बनाएको हो नि त होइन।
हो।
दुवैचोटि त गठबन्धन हो, यही माओवादीसित गठबन्धन गरेको त हो नि, माओवादीले नै सरकार बनाउन सहयोग गरेको त हो नि।
अब गठबन्धन टिक्ने सम्भावना पनि कसरी देखिन्छ भने जस्तो एमसिसी पासको विषयलाई पनि होइन, अब जसरी पनि एमसिसी पास त शेरबहादुर देउवाले गराइ छाडे, अनि त्यो पछाडिको प्रमुख स्वार्थ भनेको माधव कुमार नेपाल र प्रचण्डको चाहिँ चुनावी गठबन्धन न हो, जनताले यसरी सोझै बुझ्दा होइन र?
अब त
के भन्नुहुन्छ तपाईँ?
अनि चुनाव नै अब चुनावमा जाने भनिरहेका छन् सबैले, गठबन्धन गरेर। अब सबै ठाउँमा गठबन्धन नहुन सक्छ, जहाँ जहाँ चाहिँ नि जहाँ जहाँ जसको प्रभुत्व छ त्यहाँ त्यही छोड्ने कुरा हुन्छ। अब ठुला ठुला नेताहरू भएको ठाउँमा छोड्ने कुरा होला। अब यो मेकानिजम मिल्छन् कि, किनभने गठबन्धन जोगाउनको लागि यत्रो परिश्रम गरेर होइन, अब शेरबहादुरले लिडरसिप नलिएको भए त गठबन्धन टुटिसकेको हो, त्यहाँ त गए जहाँ जसरी पनि पास गर्नुपर्छ होइन, एमालेसित प्रमुख प्रतिपक्षसित पनि मिलेर पनि पास गर्नुपर्छ भन्ने कुरा आएको हो नि। तर एउटा कुरा के हुन्थ्यो, त्यहाँ पनि सत्ताधारी दलहरूले प्रमुख प्रतिपक्षसित मिलेर कि सरकारै बनाउनु पर्यो पहिला मिलेर भन्ने कुरा। सरकारको प्रस्तावहरूलाई त उसको चाहिँ नि संसदमा त विरोध गर्छ के प्रतिपक्षले संसारभरि
सरकारको नीति तथा कार्यक्रमलाई मौन समर्थन गरिदियो होइन प्रमुख प्रतिपक्ष दलले।
विरोध गरिदियो हो। त्यो त अचम्मै भयो नि, त्यसपछि अस्तित्व गुमाएको देखियो नि त। राष्ट्रिय मुद्दामा गरेको हो भने त राष्ट्रिय मुद्दामा त सर्वसम्मत पो गर्ने हो त होइन। चुपचाप इन्डाइरेक्ट तरिकाले काम समात्नु र डाइरेक्ट तरिकाले काम समात्नु एउटै हो। एकछिन अल्मो लाग्यो हो, अलिक समय लाग्यो इन्डाइरेक्ट होइन, दायाँबाट काम समात्नु, त्यो स्थिति भइरहेको यो जुन तरिकाले राजनीति चलिरहेछ नि, यो स्वस्थ राजनीति, स्वस्थ संविधानको राम्रो पालना चाहिँ नि हो जस्तो मलाई लागेन क्या।
होइन,
यो बाटो सही बाटो छैन,
ठिक बाटोतर्फ हिँडिरहेको छैन, ट्र्याकमा छैन राजनीति।
देखिन्छ यो त यस्तो संविधानलाई अगाडि बढाएर लैजाने, यो संविधानलाई अगाडि बढाएर यसलाई अझ मजबुत बनाएर कैयौँ 150-200 कानुन बनाउनु छ, अब चुनाव गर्नु छ, अर्को चुनाव गर्नु छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो फेरिएको छ। भारतमा सरकार चाहिँ नि पहिला जतिखेर हाम्रो संविधान आएको त्यो बेलाको सरकार भन्दा अगाडिको होइन, यो यहाँ त्यो शान्ति सम्झौता गर्दाखेरिको सरकार र उसको नीति र अहिले भारतको सरकारको नीतिमा आकाश पाताल फरक छ। अलिकति पहिला चाहिँ नि डाइरेक्ट डाइरेक्ट हस्तक्षेप हुन्थ्यो, अहिले चाहिँ नि चुप लाएर बसेको जस्तो देखिन्छ होइन, इन्डाइरेक्ट चलिरह होला। भनेपछि छैन है अन्तर्राष्ट्रिय त्यो नसोचौँ कि यो नेपाल चाहिँ नि हिजो जसरी थियो हामीले जे सोच्छौँ त्यो तरिकाले जान्छ भन्ने छैन। त्यसले गर्दा मैले के भने दलहरू सबै बाहिर नबोल्नुहोस्, धेरै नचाहिने नबोल्नु, तपाईँ पुरा गर्न सक्नुहुन्न, भोलि तपाईँ शरण पर्नै पर्छ भने जनताले भोलि के ठान्छ भने सबै चाहिँ नि चोरै चोर हो भन्ने पार्न पनि त भएन। यो कुराको चाहिँ नि कसै न कसैले त लिडरसिप लिनु पऱ्यो नि। यो हिसाबले अहिले चाहिँ नि सबभन्दा ठुलो दल प्रतिपक्षमा बस्यो, त्यसपछि त माओवादी नै हो नि। त्यस कारण अहिले देखिन्छ अरू सबैभन्दा जिम्मेवारी लिए जस्तो हामीले नै गर्नुपर्छ, हामीले नै हाँक्नुपर्छ भनेर अलि माओवादीकै प्रचण्ड नै अघि सरेको जस्तो अहिले पनि देखिन्छ, किनभने दोस्रो ठुलो दल भयो त्यस्तो लिइरहेको देखिन्छ।
प्रचण्डले अभिभावकको त निर्वाह गरिरहेछन्।
अब काङ्ग्रेसले लिनुपर्ने हो नि, काङ्ग्रेसको कार्यकर्ताहरूको बोली, उनीहरूको अरू नेताहरूको बोली हेर्दा त पुरा प्रतिपक्ष त गठबन्धनको अरू दल हो कि जस्तो गरी बोलिरहेछ। यो त यो तरिका
प्रमुख प्रतिपक्षकै नेता हुन् कि जसरी।
हो जस्तो गरी भयो, त्यो त हामीलाई अचम्म लाग्छ बाहिरबाट हेर्दा, किन त्यसो किन छुट्टिनुहोस्, भित्र बस्नुहुन्छ भने घर पारेर बाहिर सम्हाल्नुहोस् भन्ने कुरा हो कि
तर अब एक किसिमले हेर्ने हो भने एकीकृत समाजवादीले र माओवादी केन्द्रले जुन किसिमबाट कार्यकर्तालाई एमसिसीको विरोधमा सडकमा उतार्यो नि, त्यो जायज थियो?
होइन। जुन कुराको लागि उठाएको यिनीहरूले जुन भनेको थिए संशोधनसहित भनेका थिए नि, संशोधनै नभए पनि त्यो जुन व्याख्यामा त सबै कुरा त्यही नै परेको छ कि
व्याख्यात्मक टिप्पणी।
परेको छ। अब त्यो सहित पास भएको हो भने त एजेन्डाबाट टाढा त गएन। त्यो पार्टीभित्र त तपाईँको काङ्ग्रेसमा पनि यही त पास हुँदैन भनेर गगन थापाले पनि भनिरहेको हो, अरूले पनि भनिरहेको हामी सुनिरहेको छौँ नि।
अब
व्यक्तिले भनेको कुरा फरक हो। जब एउटा विधिवत रूपमा पार्टीले निर्णय गर्छ भने त्यो पार्टीले गरेको निर्णयमा एज it इजमा त हामी स्वीकार्दैनौँ भनेरकै हो कि यिनीहरूले एज it इजमा स्वीकारेको छैन यताबाट। अब त्यो व्याख्यात्मक टिप्पणीको कानुनी हैसियत, सन्धिमा के हैसियत भन्ने कुराको मुद्दा बाँकी नै रह्यो कि फेरि मलाई होइन।
के छ त्यसमा? अब अन्तर्राष्ट्रिय कानुनको कुरा,
त्यो त अमेरिकाले मान्ने कुरा छ, के अन्तर्राष्ट्रिय कानुन भएन उसले नमान्दाखेरि होइन, अमेरिकाले नमान्दाखेरि त अर्थ भएन, तर मानेको जस्तो गरिकन जवाब दिएको पनि देखियो कि फेरि त्यहाँ ले स्वीकारे भयो तपाईँलाई बधाई छ, पास गर्नुभयो त त्यो पास त झुन्डाएर पास गरेको छ नि त छैन।
एमसीएले मान्छ कि मान्दैन भन्ने प्रसङ्गहरू पनि छन्। बधाई छ भनेर शुभकामना दिएको होइन, व्याख्यात्मक टिप्पणी सहित छ होइन।
त्यस कारण अमेरिकाले यो बेलामा अन्तर्राष्ट्रिय राजनीति भू राजनीतिको बेलामा नेपालसित अलिकति नम्रै तरिकाले, साइलेन्ट तरिकाले अगाडि बढौँ भन्ने सोचेको जस्तो पनि लाग्छ कि मलाई।
अब हामी पटक पटक तपाईँहरूका सामाजिक सञ्जालमा पोस्ट भएको तपाईँले गरेका पोस्टहरू हामी पढ्ने गर्छौँ। अब अरू राजनीतिक दलभन्दा यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी चर्चामा छ है भनेर तपाईँले केही हिन्टहरू दिने गर्नुहुन्छ।
के लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको बारेमा?
सबभन्दा ठुलो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन, अरू कुनै दलमा नेतृत्व परिवर्तन भएन होइन, उही पात्र हो, नेतृत्व परिवर्तन भयो र यो नेतृत्व परिवर्तन एजेन्डा लगभग उही थियो होइन, तर व्यवहार थिएन नि।
एजेन्डा भन्दा पनि नेतृत्व परिवर्तन भयो भन्ने हो।
जुन पार्टीमा योभन्दा अगाडिको पार्टीको नेतृत्व थियो राप्रपाको, तपाईँ व्यवहार र कुरामा अर्को तपाईँले हेर्नु पहिलोचोटिको संविधान सभामा कत्रो ठुलो दल भएको, तेस्रो चौथो ठुलो भएको, चौथो ठुलो थियो, 24 सिट कति सिट आइसक्यो, 24 आएर त्यसपछि त नामो निशान उहाँ अहिलेको यो संसदमा चाहिँ प्रतिनिधित्व गर्ने राजेन्द्र लिङ्गदेलै सभापति उठेपछि अलिकति त्यसले चाहिँ अलिकति तुलनात्मक रूपमा युवा पनि भयो हुन त, 56 57 58 कति वर्ष पुगिसकेकै हो, त्यो पनि धेरै युवा त होइन नेपालको कन्टेक्समा अरू दलको तुलनामा, र परिवर्तन पनि भएको र चुनौती दिएको हो।
समानुपातिकमा 24 सिट प्राप्त गरेको दल अध्यक्ष भयो। नेपालको कन्टेस्टमा युवा नेता भनौँ न।
त्यत्रा पाका पाका लिडरहरू छ नि त राप्रपामा, त्यो चुनौती दिएर पाका लिडरहरूको समर्थन पनि पाएको फेरि। ल जोसित प्रतिद्वन्द्विता गर्यो, जोसित प्रतिस्पर्धी भयो उसले त समर्थन नगरे पनि अरू सबैले पाका जति छन् त्यो राप्रपाका सबै सिनियरले सबैले समर्थन गरिदिएको कारणले त्यो एउटा चाहिँ के भने उहाँलाई चाहिँ आशीर्वाद पनि प्राप्त भएको बुझिन्छ कि।
निर्मल निवासको ठाडो हस्तक्षेप भयो भनेर अझै पनि कमल थापाले भनिरहेका छन्, असन्तुष्टि जाहेर गरिरहेका छन्।
ठिकै छ राजनीति
त्यो हारेको प्रकाशटा हो कि एउटा आफ्नो
होइन, हुनसक्छ त्यहाँ केही कुराहरूमा त्यहाँका अब कार्य मान्छेहरूले अब यसरी त जाँदैन, कहिले यता मिलेछ कहिले हामी हेरिरहेछौँ। अब कमल थापाजीको व्यवहार राप्रपा जसरी आएको छ त्यस्तो देखिँदैन भयो होइन, त्यसले गर्दाखेरि त्यता थियो होला।
राप्रपा नेपाल फेरि आफै अध्यक्ष बन्नु भएको छ अहिले।
तर त्यो भन्नेमा के भन्नुभयो, उहाँ हार्यो भने निर्मल निवासको भयो, जितेको भए के हुन्थ्यो त फेरि भने यस्तो कुराहरू गर्नुहुन्न। कमसेकम 1-2 वर्ष अर्कोले जिते त सल्लाह गर्ने, व्यवहारले के देखाउँछ हेर्ने, एकछिन चुप पनि लाग्न सकिन्छ। मान्छे फुटाल्ने गराउने, फेरि म कहिले पनि फुटाउँदैन गीता समातेर होइन, कसम खाएको पनि त्यही सबै कुरा हेर्दाखेरि राजनीतिमा जहाँ जे पनि छुट के भन्ने जस्तो किसिमले त्यो एउटा देखाएको हुनाले उहाँलाई पनि नोक्सान गर्यो। राप्रपालाई त मैले लाग्छ त्यति नोक्सान भयो जस्तो मलाई लाग्दैन, किनभने धेरै ठुलो लहर देखिरहेको छ अहिले राप्रपामा, किनभने थर्ड फोर्थ।
पछिल्लो समय अब हाम्रो नेपाल हामी नेपालीका संयोजक, एक किसिमको युवा अभियन्ता, सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता भनेर पनि चिनिने अब ज्ञानेन्द्र शाही पनि अब राप्रपाको प्रवक्ता बनेर अहिले खरो रूपमा उत्रिरहेका छन्। ज्ञानेन्द्र शाही राप्रपाको प्रवक्ता भएर राप्रपालाई फाइदा छ कि घाटा छ?
अनि यो त के भने अरू जुन एजेन्डा मिल्नेहरू मेरो सबैलाई सुझाव के छ भने सक्नुहुन्छ भने तपाईँहरू एकीकरण गर्नुहोस्, सक्नुहुन्छ भने गठबन्धन गर्नुहोस् भन्ने हो। बिना गठबन्धन अब कुनै पनि दलको कहीँ केही गर्न सक्दैन। हेर्नुहोस् होइन, हामी नेपालीहरू एकदम स्वतन्त्र तरिकाले इस्युलाई हेरेर मुद्दालाई हेरेर भोट हाल्ने होइन कि हाम्रा नेताहरू एक भए भनेपछि भोट हालिदिन्छ कि त्यहाँ। अनि तपाईँ हेर्नु होला वामपन्थीमा पनि अब ब्रेक जस्तो देखिन्छ, यिनीहरू चाहिँ नि भोट कहाँ जान्छ थाहा छैन होइन। अब राप्रपाका कार्यकर्ताहरू त छँदैछन्, त्यसमा चाहिँ नि कुराहरू एजेन्डा मिल्ने कुराहरू मिल्ने कुराहरूलाई एकीकरण गर्दै लगेकै राम्रो छ। अरूले पनि गरे हुन्थ्यो। अब अरूमा के देखिरहेको छ भने काङ्ग्रेसको उता गएछ, उताको यता गएछ, उताको यता गएछ, त्यो चाहिँ नि खासै सैद्धान्तिक अथवा आस्थागत रूपमा चाहिँ नि त्यो कुनै लाभ कुरा हुँदैन। त्यो मान्छे बटुलेर यताउता गरेर कोही मेयर यता गएछ अरे, कोही पूर्व सांसद यता गएछ अरे, त्यो के भयो? तपाईँ वामपन्थी दल भनेको क्याडरबाट डिसिप्लिनबाट तह तह माथि जाने, जुन मान्छे पनि माथि आएर जुन मान्छे पद खाने पनि त्यहाँ ज्यान फालेका पुरानोदेखि काम गरेका राजनीतिक कार्यकर्ताहरूले फेरि भोट हाल्ने सम्भावना कम हुन्छ है। त्यो लाभभन्दा हानि हुनसक्छ। अर्को मान्छेलाई ल्याउने आफ्नो मान्छेले भोट नहाल्ने स्थिति हुनसक्छ कि त्यहाँ ठुला दरहरूलाई त्यो समस्या। खास गरी वामपन्थीदेखि वामपन्थीमा जानुभएको त केही पनि छैन, वामपन्थी काङ्ग्रेसमा जाने, काङ्ग्रेस वामपन्थी, त्यो चाहिँ नि हेर्दाखेरि तपाईँको भित्रबाट त्यसले अर्काले भाग खान आयो भनेर झन् मत कम हुन सम्भावना हुन्छ। राप्रपा त त्यस्तो भएन नि, राप्रपा त हिजोको कुरै छैन होइन, सम्पूर्ण कुरा फ्रेस डिल भएको हुनाले जो आए पनि त्यहाँ चाहिँ फाइदै हुने भयो नि त,
ज्ञानेन्द्र शाही जाँदा पनि फाइदै देखिन्छ।
फाइदै हुने, अरू आए पनि फाइदा हुन्छ, किनभने कोही त छैन नि भाग खान आउने, त्यहाँ देखिन्छ नि, त्यहाँ त फ्रेस डिलमा जाने भयो। त्यसै कारण चाहिँ अलिकति अब अझै चुनाव नजिकै थियो, अहिले त स्थानीय चुनाव हो, स्थानीय चुनाव केही खासै राष्ट्रिय राजनीतिमा फरक पार्दैन त्यसले, तर एउटा जन मत चाहिँ नि त अलिअलि देखाइदिन्छ। त्यसले भोलि स्थानीय तहमा विकास निर्माणको जनताको सेवा गर्ने भने त माथि बसेर भन्दा तलै बसेर हो नि। यदि जनताको सेवा गर्छु पपुलर हुन्छु भने तल बस्ने हो। तपाईँ भारतमा देख्नुभयो नि मुख्यमन्त्री भएका मान्छेहरू प्रधानमन्त्री भइरहेछ, अर्को ठाउँमा अर्को गएर कामले गरे हो नि त, त्यो त कुनै त्यहाँ पकेट भोटको भरमा गरे होइन नि, लगातार पकेट भोटमा भएको भए त लगातार जित्दैन नि होइन, काम गरेर जितेको हो त्यो।
झन् झन् बढेर आइरहेको छ। त्यस्तो यहाँ पनि हुनुपर्छ। हाम्रा मुख्यमन्त्रीहरूको चाहिँ तगडा सेवा गरेको भए, हाम्रा मेयरहरूले तगडा काठमाडौँका मेयर अथवा ठुला महानगरका मेयरहरूले एकदम धुमधाम गरेको भए देशको प्रधानमन्त्रीको क्यान्डिडेट हुने हो नि। युरोप अमेरिका अरू अरू देशमा हेर्नुभयो भने मेन क्यापिटल सिटीको मेयरहरू नै त्यहाँको प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू भएका छन्।
प्रधानमन्त्री भइरहेका हुन्छ।
त्यो तपाईँको त्यो क्यापिटलको मेयर भनेको लगभग लगभग राष्ट्रपतिको प्रधानमन्त्रीको क्यान्डिडेट हो त्यो, होइन?
अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछिल्लो समय उनले के भनेर भनेका छन् भने अब स्थानीय तहमा उठ्ने उम्मेदवारले मन्दिरमा गएर भ्रष्टाचार गर्दिन भनेर कसम खानुपर्छ, भगवान्लाई साक्षी राखेर भनेर भनिरहेका छन्। कतिको सान्दर्भिक होला यो? अब हुन त अब हिन्दू राष्ट्रको, सनातन हिन्दू राष्ट्रको चाहिँ एउटा एजेन्डा बोक्ने पार्टी हो, त्यो स्वाभाविक पनि हो भन्नलाई।
यो मलाई के लाग्छ भने हेर्नुहोस्, हो अब अरूले पनि तपाईँको म यो केशव स्थापित एमालेको हुँदा पनि पछि माले पनि भए, काठमाडौँको मेयर हुँदाखेरि काल भैरवमा के अरे त्यसलाई त्यो काल भैरव होइन, त्यो हनुमान ढोकामा गएर त्यहाँ गएर कसम घुस खाँदैन भनेर कसम खुवाएको पनि जस्तो मलाई लाग्छ कि हल्ला गरिरहेको थियो। त्यो ठुलो असर पर्छ। तपाईँ राम्रो अझ पावरफुल मन्दिरमा गएर कसम खानु भएर कसम पुरा गर्नु भएन भने, भाकल पुरा गर्नु भएन भने यसले ढिला चाँडो कुनै न कुनै रूपमा तपाईँलाई मानसिक रूपमै समस्या पारिदिन्छ। भौतिक रूपमा के होला कसो होला, खास गरी कम्युनिस्टहरूको चाहिँ नि भगवान्सँग नमान्ने हुनाले यिनीहरूले भनेको त म पत्याउन्न थिएँ होइन। अहिले काङ्ग्रेसले भन्छ, यदि चाहिँ नि राप्रपाले भन्छ भने यिनीहरूलाई चाहिँ नि त्यो भाकल गराउनु अगाडि कसम खानुले असर पार्छ है। त्यसमा चाहिँ नि खान्न भन्नु पऱ्यो, लुट्ने बेला खान्न भन्नु पऱ्यो, घरले हेरिरहेछ, छिमेकीले हेरिरहेछ, गाह्रो हुन्छ क्या यो जति जति।
अब एमाले भित्रका स्थानीय उम्मेदवारहरूले, स्थानीय निकायका उम्मेदवारहरूले कसम खान र राप्रपाका उम्मेदवारहरूले कसम खान भिन्न छ भन्न खोज्नुभयो होइन?
राप्रपा र काङ्ग्रेसका उम्मेदवारले हाम्रो प्रधानमन्त्रीजी ज्योतिष नहेराइकन, साहित्य नहेराइकन सबै नौ रत्नको औँठी लाएर हिँड्नुहुन्छ होइन।
अँ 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 अँ
शेरबहादुरजी हातभरि औँठी देखिन्छ।
अँ छ
अब ती त रत्नहरू छ नि, त्यहाँ रत्नको फाइदाहरू छ, त्यसको आध्यात्मिक धार्मिक होइन ग्रहको सम्बन्धी लाभ हानिहरू छ, त्यसका पत्याउनु नपत्याउनु कुरा हो। उहाँलाई फाइदा पनि गरिरह्यो होला, तपाईँलाई हामीलाई पो केही न केही उहाँलाई गरेको हुनाले त यो 75 वर्षकोमा पनि उहाँ कुदेको कुदै राति जानुभएको छ, दोस्रो जानुभएको जसको घरमा पनि पुग्नु भएको छ होइन।
प्रधानमन्त्री बनिरहनु भएको छ।
त्यो बुढा मान्छे अरू भए सुतेको सुतेको गर्दा कुदेको कुदै त देख्छु, त्यस कारण कुनै न कुनै ऊर्जा त पक्कै छ त्यहाँ होइन। अरूलाई होला नहोला, उहाँमा लगन छ, त्यसपछि भक्तिभाव छ भने त्यसले तपाईँलाई गर्छ। कुनै पनि चिजमा तपाईँको काममा तपाईँलाई लगन छ, भक्तिभाव छ भने तपाईँ त्यही ईश्वर देख्नुहुन्छ कि। भक्तिभाव बिना कुनै लगन बिना गर्नुभयो भने तपाईँलाई त्यो केही पनि होइन फेरि। त्यो मलाई लाग्छ त्यो असर पर्छ, त्यो पर्छ।
असर इफेक्ट पार्छ त्यसले।
अब यो त्यहाँ गएपछि हामीले भगवान्लाई पनि अगाडि जाने कसम खानुपर्छ भन्ने कतिपय मान्छे नहोला, फेरि टिकट लिएर म उठ्दिनँ फलानालाई उठाइदिन्छु भन्न पनि बेर लाग्दैन। त्यसो यो
त्यो विश्वास तपाईँ पनि गर्नुहुन्छ त्यसमा,
होइन, मैले उनीहरूको दृष्टिकोणले, मेरो आफ्नोसित खास मतलब छैन, म त्यो कसम खाएर गर्ने नगर्ने होइन।
उनीहरूको दृष्टिकोणले?
त्यो त पार्टी सङ्गठनमा एउटा चाहिँ नि पद्धति बसाउने, कसैले चाहिँ नि टुँडिखेलमा शपथ ग्रहण लिन्छु भनेको छ, कसैले मन्दिरमा गएर लिन्छु भनेको छ भने मन्दिरमा गएर लिए भइहाल्यो नि शपथ ग्रहण होइन। अहिले चाहिँ नि पन्जाबको मुख्यमन्त्रीले म चाहिँ नि राजभवनमा लिँदैन शपथ ग्रहण, म चाहिँ त्यो भगत सिंहको घर गाउँमा गएर शपथ ग्रहण लिन्छु भनेर भनिरहेको छ फेरि उसले।
हजुर।
यस्तो हुन्छ हेर, यो सबै कुराको एउटा चाहिँ नि मान्छेको मनमा एउटा भावना छ सबैको, त्यो भावनालाई क्याच गर्ने पनि एउटा तरिका होला, राजनीतिक तरिका पनि हो त्यो। अब त्यो कुराले गर्छ, काम गर्छ, भोलि त्यो भ्रष्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भएन भने, भ्रष्ट भयो भने के हुन्छ भने दुःख पाउँछ भन्ने कुरा के ल्याएर फेरि
अब केपी शर्मा ओलीको विषयमा तपाईँले अलिकति खरै टिका टिप्पणी दिने गर्नुहुन्छ। अब तपाईँ त्यही टिका टिप्पणीको आधारमा तपाईँ पक्राउ पनि पर्नु भएको थियो। अहिले केपी शर्मा ओलीले के भनिरहेका छन् भने काङ्ग्रेसले स्थानीय तह जित्नका लागि मतपत्र नै हरियो बनाउँदैछ भनेर भनिरहेका छन्। यो मतपत्रको कलरले स्थानीय तहमा कति सिट आउँछ अथवा कतिवटा मेयर जितिन्छ, कतिवटा गाउँपालिकाको अध्यक्ष जितिन्छ, कतिवटा वडा अध्यक्ष जितिन्छ भन्ने महत्त्व राख्छ र रुख तिन्नसँग म्याच हुने बनाए भन्ने आरोप लगाइरहेका छन्।
यो अब ओलीजीले के बोल्छन् कसो भन्छन् त्यसको पछि लागेर साध्य छैन, उहाँमा कुनै लगामै छैन कि होइन।
बेलगाम हुनुभयो।
बेलगाम मान्छे चाहिँ तपाईँ के कुरा गर्नुहुन्छ कहिले पनि
विश्व प्रकाशले उत्तर दिएको, अब उनले असारमा चाहिँ आँखा फुटेको के हो जाति त्यो अन्य महिनामा पनि हरियै देख्छ भन्ने किसिमका,
ए केही अर्थ भएन। देख्छ। यो त सवाल जवाबको कुरा भयो, राजनीतिमा त्यो गरिहाल्छन्, प्रतिपक्ष दल पनि हो।
तैपनि सुन्दा चाहिँ बडो।
प्रतिपक्ष दलले चर्को रूपमा भन्ने कार्यकर्ता थपडी बजाउने अन्धभक्तहरूको भएको बेलामा आएको हो। यो अलिकति विवेकशील कार्यकर्ता, अलिकति गम्भीर कार्यकर्ता हुने भए यस्तो बोल्ने आँट पनि गर्दैन थियो कि नेताहरूले। खैर त्यो बोलेर नबोलेर केही फरक पार्दैन। त्यो त संविधानले संवैधानिक अङ्गहरूलाई पूर्ण रूपमा अधिकार दिएको छ र चित्त बुझ्दैन भने तपाईँले त्यसलाई गलत गरेको भने तपाईँ महावेग लाएर हटाए भइहाल्यो नि, बाहिर कराएर तपाईँ हामीले के गरिदिने भने ल हाम्रो मेरो अगाडि आएर रोएर ओलीजी अथवा कुनै अर्को जी रोएर मैले के गरौँ, अर्थहीन कुरा छ, मैले के गरौँ? तपाईँ भयो हुने भइहाल्यो, भोलि चुनाव भइहाल्छ, हराउनुहोस्। हराउनेको त रङले हराउनु त होइन, त्यहाँको निर्वाचन आयुक्तहरू हराउनु त होइन। अर्थमहीन भयो, कहिले अदालतलाई गाली गरेछ, कहिले कसलाई गरेछ, उहाँहरूले भर्ना गरेको नि सबै। ओलीजीले पुरै संविधान
अब गठबन्धनमा सबै सत्ताधारी राजनीतिक दलहरू चुनावमा जाने भइसके पछाडि केही हदसम्म ओलीले यो चाहिँ आफ्नो पीडा पोखेका हुन् कि भनेर पनि टीका टिप्पणीहरू गरेछन् कि
होइन, उहाँको बेला काम छ, अब कुनै पीडा नै छिडा उहाँलाई के मतलबै छैन बोलेको। अब त्यसले गर्दाखेरि के बोलेको के असर पर्छ पर्दैन केही मतलबै छैन, लगाम पनि छैन, उहाँलाई थाहा पनि छैन मैले के बोल्दैछु।
बोलीमा लगाम नभएको मान्छे होइन।
उहाँको विभिन्न किसिमको औषधि होला के होला, यस तरिकाले भयो होला, हामीलाई थाहा छैन, ती डाक्टरहरूले भनुन्। जुन तरिकाले देखिरहेको छु यस्तो त हुँदैन। देशको अब त्यत्रो ठुलो नेता भनेको तीनचोटि प्रधानमन्त्री, दुई तिहाई सरकार चलाएको, अहिले पनि ठुलो दल हो, भविष्यमा पनि होला अध्यक्ष, भविष्यमा पनि प्रधानमन्त्री हुने सम्भावना, किनभने अहिले पनि त प्रधानमन्त्री हुने सम्भावना छ।
देशको सबैभन्दा ठुलो राजनीतिक दलको अध्यक्ष,
साँठगाँठ गरेर त अहिले पनि छ, त्यो नभएको न हो, भएन।
कूटनीतिक क्षमता नभएको, राजनीतिक क्षमता नभएको।
त्यो त लक्ष्य पनि होइन, लक्ष्य चाहिँ अब चुनावै गरौँ, किनभने यही संसदमा म गएर सरकार चलाउँ भन्दा त आफूले मारेको दुई दुईचोटि होइन, गाह्रो त गाह्रो भयो नि, चलाउनु त खोजेकै हो नि। चुनाव नगराउने, चुनाव भङ्ग गराउने, चुनाव नगराउने, संविधान डिरेल गरिदिने, व्यवस्थै डिरेल गरिदिने लागेकै हो के, त्यो क्लियरै छ नि लागेको हो। अदालतहरू पनि प्रभावित भएको हो, त्यसको असर त अहिले देखिँदैछ होइन। अब अदालतमा प्रभावित भयो कसरी भयो भने अब तपाईँ राजनीतिले सबै संवैधानिक अङ्गहरूको पनि गार्जेन हो के तपाईँको प्रधानमन्त्री। अब उनीहरूले चाहेन त्यसलाई गन्डागुन्डु पार्छु भने त्यो संवैधानिक निकायहरूले चाहिँ नि त्यसलाई सम्हाल्न सक्ने भनेको धेरै सम्भव हुँदैन।
सम्हाल्न सक्ने स्थिति रहँदैन
त्यस कारण चाहिँ प्रतिपक्षी दल, अरू राजनीतिक दलहरूको पनि ठुलो भूमिका हुने कारण
भनिसकेपछि अदालत अथवा भनौँ प्रधान न्यायाधीश नै प्रधानमन्त्रीको अन्डरमा चल्न पर्ने हुनसक्छ कहिलेकाहीँ, त्यस्तो स्थिति हुनसक्छ।
अन्डर भएन। यो त कसो भने चेक एन्ड ब्यालेन्सको लागि दिएको हो नि त। संवैधानिक निकाय हाम्रो तिनवटा सरकारको तिनवटा अङ्ग र संवैधानिक निकाय, चारै अङ्ग भने पनि हुन्छ होइन। यो सबै सरकारै हो नि, समग्र रूपमा सरकार हो नि त, राज्य हो नि होइन। र सरकार हुँदाखेरि त सरकार यो एक्जिक्युटिभ भन्ने सुनि बुझिन्छ, तर राज्य त हो नि, राज्य त अरू पनि हो फेरि। तर अब सरकारै भन्दा पनि हामीले गभर्मेन्ट भन्दा बाहिरको र हामी सरकारको फरक छ फेरि। गभर्मेन्ट सबै गभर्मेन्ट हो, आफ्नो आफ्नो काम हो।
तर चाह्यो भने ती सबै कुरामा प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्छ भन्ने,
प्रधानमन्त्रीले त कोअर्डिनेसन गर्नै पर्छ। अरू अरूको समस्या केही पऱ्यो, अप्ठ्यारो पऱ्यो भने कसले ल्याएर यसलाई निकास दिने भने प्रधानमन्त्री
त्यो हस्तक्षेप केपी ओलीले गर्न खोजेको हो। त्यसो भए
होइन होला। कन्भिन्स गऱ्यो होला, हस्ते भनौँ कि के भनौँ होइन। एकदम हरेक व्यक्तिको काम गर्ने शैली हुन्छ कि मलाई मेरो अनुकूल भइदियो हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। कसले कुन तरिका अप्नाउँछ, कसले कुन तरिका हुन्छ, त्यो देखिँदैन, कति देखिन्छ।
त्योभित्र निहित स्वार्थहरू पनि हुन सक्छन् होइन।
त्यो सबै कुराले त नभइकन एकचोटि अदालतले भङ्ग गरेको भएन भन्दा अर्कोचोटि गर्छ त।
बडो अनौठो।
त्यो सबै दोष त गर्दै गर्दैन नि, बस्न पनि मिल्दैन। एकचोटि भङ्ग गरेर अदालतले पुनर्स्थापना गरिदिए प्रधानमन्त्री बस्न पनि मिल्दैन नि।
हजुर।
यी सबै कुरा हेर्दा तपाईँले के एकदम उटपटाङ, न राजनीति मिल्छ, न लोकतन्त्र मिल्छ, न संवैधानिकता मिल्छ, केही मिल्दैन। तर जबरजस्ती मिल्छ हिँड्छु भन्दाखेरि आज यो दिन आएको त हो नि, नत्र त उहाँको प्रधानमन्त्री उहाँको पार्टीले त अहिले पनि सरकार चलाइरहेको हुन्थ्यो, बहुमतै थियो नि, नभए गठबन्धन चलाएको हुन्थ्यो। ल अदालतले दुईवटा दल छुट्याइदियो, गठबन्धन बनाए पनि हुन्थ्यो नि वामपन्थीकै। जसरी सुरुमा गठबन्धन सरकार चलेको होइन, पहिला केपी ओली प्रधानमन्त्री माओवादीको समर्थनमा सरकार बनेको होइन, गठबन्धन त थियो। बिचमा एकीकरण भएर फेरि त्यो पक्ष कति 78 कि 76 एक भयो, बहुमतको सरकार भयो, त्यो पनि कुनै आएकै छैन। बहुमतको सरकार भयो भने कुनै परिपत्रै छैन, राजपत्रै छैन। हेर्नुहोस् त, मैले त्यतिखेर लेखिदिएको यो सरकार राजीनामा दिनुपर्छ, यो त अल्पमतको सरकार हो, गठबन्धन सरकार त्यो धारै अर्कै हो। अर्को धारामा आइसकेपछि त्यो धारामा उहाँले राजीनामा दिएर संसदबाट चाहिँ नि के भन्छ बहुमतको सरकार भनेर नियुक्ति लिनु लेखेको थिएँ मैले त्यतिखेर। मैले राम्ररी मलाई ए नचाहिने कुरा गरेका कुरा एउटै हो भन्थ्यो, भन्नुहुन्थ्यो न कुरा एउटै हो। तपाईँ पद्धति लोकतन्त्र भनेको कसैको रिजल्ट के हो होइन, प्रक्रिया हो।
बाटो हो लोकतन्त्र भनेको मार्ग हो कि गन्तव्य होइन। यो मार्ग ठिक लाग्नु पनि गन्तव्य तपाईँले जहाँ गऱ्यो त्यहीँ पुगिने हो। पूर्व जान पूर्वै हिँड्नु पऱ्यो नि।
पश्चिम हिँडेर पूर्व त पुगिँदैन।
त पूर्व जान पूर्व फर्किनुहोस् भने आयो लोकतन्त्र। पूर्व जाने हो त्यहाँ जाने भने घुमेर जान्छु भने गयो, घुमेर जाँदाखेरि तालियो भयो। गन्तव्य मात्रै होइन, तपाईँको मार्गै पनि साध्य मात्रै होइन, साधन ठिक हुनुलाई हामीले लोकतन्त्र भनेको भएन नि त तरिका। हामी भएन भन्छौँ, जनताले मत जनताले बौलालाई पनि गर्न सक्छ, धार्मिक उदण्डलाई पनि गर्न सक्छ, गुन्डालाई पनि गर्न सक्छ, माफियालाई पनि चुनाव जिताउँछ, जिताइरहेछ त। कस्ता कस्ता डनहरू जिताएको छैन, माफिया हुने छ, मुद्दा चलिरहेको छ, 15-20 वटा चाहिँ नि ब्ल्याक लिस्टेड मुद्दा छ, जितिरहेछ त।
नेपालको राजनीतिमा माफिया, दलाल, ठेकेदार सबै किसिमको प्रतिनिधित्व छ।
तपाईँको पुलिसमा रेकर्डै छैन, खालि क्रिमिनलको रेकर्डमा रेकर्डेड छ त्यहाँ, त्यो जितिरहेछ त। कोही चाहिँ मान्छे मारेछ जिताइदिएको छ, जेल अहिले चाहिँ नि सस्पेन्ड छ, कोही जेलमा छन् होइन, हिरासतमा छन्, न्यायिक हिरासतमा छन्, मान्छे मारेको छ नि त, जिताएको छ नि त जनता। यस कारण जनता के हो भन्दा जनताले सबै विवेकले अथवा स्वतन्त्र तरिकाले मत हाल्छ भने उसलाई बाध्य बनाए पनि हुन्छ मत हाल्न। ऊ कति स्वतन्त्र छ भन्ने राज्यले उसलाई कति स्वतन्त्र बनाएको छ, कति सुरक्षा गर्छ। यिनीहरूले सारा शक्ति लिएर राजनीति हिँड्छ भने त्यससित भिड्ने जनता कसरी एक्लै भिड्छ? यो भएको हो भन्ने बुझ्नु पऱ्यो नि। तपाईँले यहाँ मान्छेको चाहना भएर हुँदैन नि, चाहनाको अभिव्यक्ति गर्ने स्वतन्त्र र राज्यले मलाई सुरक्षा दिन्छ भन्ने भावना भएन भने त मत त तपाईँको स्वतन्त्र मतै हुँदैन।
हजुर,
अहिले सबै तपाईँको जानु स्थानीय तहमा जानु भने सबै सब डनै डन गुन्डै गुन्डा चाहिँ नि त्यहाँका जनप्रतिनिधिहरूको वरिपरि छ।
एउटा वडाको वडा अध्यक्ष उठ्न पनि करोडपति हुनुपर्ने अवस्था अहिले।
गर्ने भयो कोही मात्रै तपाईँ गुन्डा पाल्नु, पुलिस पाल्नुहोस्, को पाल्नु, सबै गर्नुपर्छ। तपाईँ जारीका जारी लिँदैन, कसैले केही कुटपिट गरे पुलिसै आउँदैन, सिँढी आउँदैन। किन भएको भन्दा तपाईँ यही सबै कुरा त देख्नु भने कसरी कन्ट्रोल यो के भइरहेछ भन्ने कुराको त हामी देखिरहेछौँ नि। तपाईँ लोकतन्त्रलाई एउटा त्यसैले मैले लोकतन्त्र भनेको मार्ग हो कि संस्कृति हो, यो गन्तव्य होइन। कम्युनिजम भन्ने हो भने गन्तव्य होला होइन, स्टेटलेस बनाउँछ, राज्यविहीनता, शासन हुँदैन, कोही पनि सबैले आफूले मेहनत अनुसार काम गर्ने, अब के अरे आवश्यकता अनुसारको सुविधा भोग्ने भन्ने वामपन्थीको यही त हो अर्थनीति। तपाईँले आफ्नो क्षमता अनुसारको योगदान गर्नुहोस्, तपाईँलाई आवश्यकता अनुसारको राज्यले दिन्छ, यही त हो अर्थतन्त्रको एक लाइन।
अस्ति भर्खर अब नारी दिवस गयो, महिला दिवस, त्यसमा विभिन्न सवालहरू उठेका थिए। महिला नेतृत्वको विषयमा पनि सवालहरू उठेका थिए। नेपाली राजनीतिमा जति महिला अधिकारका कुरा गरे पनि नेतृत्व दिने बेलामा महिलाहरूलाई कम दिने गर्यो भनेर चाहिँ के राजनीतिक कर्मीहरूले पनि भनिरहेका छन्। यसमा के भन्नुहुन्छ हजुर?
यो भागभन्डाकोले हेर्नुहोस्, नेतृत्व भने दिने हो, नेतृत्व भनेको लिने हो कि। अब के बुझ्नुहोस् भने महिलाहरू सक्ने महिलाहरू नेतृत्व लिने हो, दिएर लाग्ने पनि होइन। र महिलाको चाहिँ नि बहुआयामिक समाज टिकाउनलाई, यो हाम्रो मानवको सृष्टि टिकाउनको लागि, मानवको वंश टिकाउनको लागि योगदान त अरू सबैको तुलनाभन्दा पनि धेरै माथि हो नि त। यसले कहाँ यो सानतिनो सानतिनो कुराहरूमा अल्झेर बस्ने कुरा।
अब तपाईँको भारतमै हेऱ्यो भने इन्दिरा गान्धी प्रधानमन्त्री भएको इतिहास छ, महिला प्रधानमन्त्री।
तर
बङ्गलादेशमा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ, तर नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री नभएको अवस्था हो नि त।
त्यो हो, आउला नि बेला आउला। के भने
यो कुरा त साँचो हो नि।
नेपाल र कस्तो हुन्छ, घरानीय मान्छेहरू, योगदान गरेका मान्छेहरू। अब मदन भण्डारी ठुलो नेता त उहाँको श्रीमती राष्ट्रपति हुनुभयो नि त होइन। रविन्द्र अधिकारी मन्त्री थिए, पपुलर थिए, उसको श्रीमती पनि सांसद भइहाल्यो नि। अब यो सांसद हुनु पदमा पुग्नुले के फरक भयो?
प्रधानमन्त्री शेरबहादुर देउवा भए पनि देश चाहिँ आरजु राणाले चलाइरहनु भएको छ भन्नेहरू पनि छन्।
खैर त्यो त भन्न मिलेन, उहाँ पनि अब सांसदै भएको मान्छे हो। घरमा परेपछि अब देशलाई घरभित्र सहयोगी भूमिका त सबको हुन्छ होइन। हामीलाई त घरमा को छ के मतलब पनि भएन। प्रधानमन्त्री हो, त्यसको जिम्मेवारी प्रधानमन्त्रीकै छ। खैर यो आफ्नो कुरा भयो। भोलि चाहिँ नि हाम्रो भनेको यो घरानाबाट, हाम्रो परिवारवादबाट अगाडि बढेको गर्ने भएको कारणले यहाँ चाहिँ नि यसलाई इन्कार गर्न सकिन्न। किनभने त्यो तपाईँको घरमा पत्रकारिता गर्नुहुन्छ भने तपाईँको परिवारले पत्रकारिता सुनेर पनि जानिसकेका हुन्छ। अब तपाईँको कोहीले म्युजिकवाला बजाउँछ, गीत गाउँछ भने त्यतिकै ट्रेनिङ नलिए पनि गरिरहेको हुन्छ
घरमा सनाई बजाउने छ भने।
हो। तपाईँ खेतीपाती गर्छ, कार्पेन्ट्री गर्छ, डकर्मी गर्छ, त्यत्तिकै जानिरहेको हुन्छ। घरमा नाच्ने कलाकार छ, एक्टिङ गर्छ भने एक्टिङ चाहिँ नि गरिहाल्छ।
यो सबै कुराहरूले गर्दाखेरि हो शिक्षा उता कर्मचारीको त आजकल कर्मचारीको छोराछोरी कर्मचारी हुँदैन, नेताको छोरा नेतै हुने सम्भावना हुन्छ भने जस्तै परिवार श्रीमतीहरूमा त्यो स्वतः स्फूर्त विरासतमा पाएपछि अरूभन्दा अरूले पढ्नुपर्छ।
शिक्षकको छोरो चाहिँ ट्यालेन्ट भयो जस्तो होइन।
अब यो पनि सबैले प्रोफेसन गर्ने, आफ्नो आफ्नो काम पेट पाल्ने भएको भए छैन। अब के राजनीति गरेर मलाई के फाइदा छ, देशलाई के फाइदा छ भनेर अनि यहाँ त नि केही काम नभएको भएपछि राजनीति गर्ने भएको हुनाले त्यो त जान्छ नि सबै। त्यसले गर्दा हामी के भन्छौँ, महिला गर्ने के भन्ने भन्ने जाति जनजातिहरू रिप्रेजेन्टेसन जहाँ चाहिन्छ, जहाँ प्रतिनिधित्व चाहिन्छ त्यहाँ जानु पर्यो होइन। जहाँ नेतृत्व चाहिन्छ नेतृत्व त आफ्नो क्षमताले लिनु पर्यो भन्छु क्या म। कहिलेकाहीँ युवाले नेतृत्व दिएन के आरक्षण भनेको चाहिँ प्रतिनिधित्व गर्ने ठाउँमा, जस्तो सांसदमा जानुभयो तपाईँले त्यो आरक्षणमा के भने त्यहाँ तपाईँको भोइस जानु पऱ्यो नि, स्थानीय तहहरूमा भोइस जानु पऱ्यो नि।
त्यसो भए तपाईँ आरक्षणमा विश्वास गर्नुहुन्न?
अब मेयरै जानुहुन्छ, मन्त्री गर्नुहुन्छ, राष्ट्रपति प्रधानमन्त्री त भोइसले भएन नि, तपाईँको क्षमतैले भिड्ने हो। त्यहाँ त क्षमताले जहाँ काम गर्नुपर्छ त्यो काम तपाईँको नेतृत्व लिने तपाईँको क्षमतै छैन, कम्पिटिसन गर्ने तपाईँको क्षमतै छैन भने त्यहाँ पुगेर कसरी तपाईँले गर्नुहुन्छ त काम भन्ने प्रश्न उठ्छ कि। र मैले यो आरक्षण यता नेतृत्वमा हुँदैन। तपाईँ नेतृत्व भन्नुहोस् न, ठिकै ठिकै हुन्छ। अब कुनै इन्जिनियर छ, वकिल छ, डाक्टर छ, पाइलट छ, त्यो कुनै जात लिङ्ग कारणले चाहिँ नि पाउने होइन नि। त्यो उसमा जात लिङ्ग धर्म जेसुकै होस् उसमा भएको क्षमताले पाउने हो नि।
अब महिला अधिकारका विषयहरूलाई लिएर कानुनमा महिला अधिकार धेरै उल्लेख गरियो, जसले गर्दा पुरुषहरू मारमा परिरहेका छन् भनेर भन्नेहरू पनि छन् नि।
परिहाल्ने भयो नि। मार भने के हो, एउटा सोच्यौँ होइन, हाम्रो समाज हजारौँ वर्षदेखि जसले समाज त कसैले कानुन थपेर संविधान थपेर परिवर्तन हुँदैन, पितृसत्तात्मक नि होइन।
पितृसत्तात्मक समाज हो हाम्रो।
त्यो समाज एउटा के भने दुईटा मिलाएर गरेको, यो भन्नेलाई भने के यो कुन समाजमा तपाईँको घरमा
राजनीतिक बेनिफिट लिनलाई अथवा सामाजिक बेनिफिट लिनलाई यो भनेका हुन्।
हो अहिले धेरै कुराहरू भनेकाहरू इन्फ्लुएन्स भएको बाहिरबाट तपाईँलाई के सत्तात्मक भयो त्यहाँ? तपाईँ एउटा घर परिवार चलाउनलाई एउटा पद्धतिमा तपाईँले हिँडेको समाज हजारौँ वर्षदेखि हिँडिरहेको छ होइन, के गर्यो तपाईँ भन्नुहोस् न। 20औं शताब्दी लागेपछि त बल्ल अमेरिकामा महिलाहरूले भोट हाल्न पाए। अनि महिला अन्तर्राष्ट्रिय महिला दिवस बनाएको, हामीहरू त महिला जहिलेदेखि छ, भोट हाल्न नपाएको भनेको त सुनेको छैन। सुनेछ। 2004 सालमा पनि मतदान भएको छ नेपालमा, राणाकालमा मतदान महिलाले भोट हालेको छ। मेयरहरूको के भन्छ नगरपालिका, ललितपुर नगरपालिका सबभन्दा पहिलो नगरपालिका भोट हालेको छ त, सबै ठाउँमा पो थिएन। यो कुरा के हो भने यो कुरा होइन बढाइ चढाइ गरेर त्यो बठारै बठारै आफूले कुनै
फिमेल राइट्स धेरै भयो कानुनी रूपमा भनेको चाहिँ यो कुरालाई स्वीकार्न तयार हुन्छ कि हुनुहुन्न?
होइन कानुन रूपमा फिमेल राइट दिनुहोस् के, परिवार राइट भने त्यो फिमेल को हो र? हाम्रै आमा हो, हाम्रै बहिनी हो, हाम्रै श्रीमती हो, को हो फिमेल? घर फ्यामिलीमा तेरो र मेरो
तर कतिपय सिचुएसनमा त्यसको चाहिँ गलत उपयोगिता गरेर पुरुषहरू समस्यामा परेका पनि त छन्।
धेरै छन् अहिले। खास गरी के भने हेर्नु, सबैलाई अधिकार दिनु, सम्पत्ति दिनु र त्यसको रक्षा गर्नु बडो फरक चिज हो। तपाईँलाई अधिकार दियो, सम्पत्ति दियो, सबै दियो भने त्यसको तपाईँलाई बन्दुक दियो ठुलो भने बन्दुक दिएर तपाईँको सुरक्षा हुन्छ कि असुरक्षा हुन्छ?
सुरक्षाका लागि बन्दुक राख्ने,
दिएको तपाईँले अर्कोले खोजिदियो भने,
असुरक्षा पनि हुन सक्यो।
तपाईँलाई मारिदियो लुटिदियो भने तपाईँको बन्दुकले, तपाईँले हेर्नुभयो भने बन्दुकले कैयौँ देशहरूको हेर्नु होला, कैयौँ देशहरूको सुन खानी, हिरा खानी होइन, प्लेटिनम खानी, यस्तो खानी भएको कारणले बर्बाद भएको देश छ।
बन्दुककै कारण ज्यान जान सक्ने सम्भावना पनि भयो।
के हेर्नु भने बढी अधिकार पनि तपाईँले थ्याम्न सक्दैन।
अब हेर्नु न, अहिले अब कलाकारिता क्षेत्रमा त्यस्तै समस्या देखिएको छ के।
त्यो कारण
अब भन्न पर्दा नेपालको सुपरस्टार नायक भनेर पल्सा चिनिन्थे, अब बहुचर्चित गायिका समीक्षा अधिकारी, त्यो सानो बहिनी भनौँ अथवा के नाबालिका भनौँ, कसरी सम्बोधन गरौँ, अब उनीहरूको बिचको चाहिँ क्रियाकलापलाई लिएर अहिले जुन चर्चा परिचर्चा छ नि, अब तपाईँ त सामाजिक सञ्जालमा दिनौँ चाहिँ आफ्नै एक किसिमको चाहिँ प्रभुत्व जमाएर बस्नु भएको छ, लाखौँ पाठक हुनुहुन्छ तपाईँका, कसरी विश्लेषण गर्नुहुन्छ यसरी यसलाई गर्दा?
यो के हेर्नुहोस् भने पुरुष र महिलाको बिचको एउटा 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 दूरी त तपाईँले कायम गर्नुपर्छ, आफ्नो श्रीमान श्रीमतीसित त गर्नुपर्छ। अब त्यो दूरी कायम गर्न सकेन भने उमेर पुगिसकेपछि, अब उमेर त कानुनले त 18-20 वर्ष जे भने पनि मेन कुरा गरेर यौन आकर्षण र यौनको चाहना कहिलेबाट बढ्छ भन्ने कुरा कसैले कसैलाई ग्यारेन्टी लिन सक्दैन। म हेरिरहेको छु, सुरहरू सुन्छ, तपाईँको त्यो चाहना पनि तपाईँको कस्तो किसिमको तपाईँ एक्सपोजरमा छ होइन, तपाईँको सारा एक्सपोजर छ, तपाईँ इन्टरनेट टिकटक दुनियाँभरि बसेर बस्नु भएको छ, तपाईँलाई त तपाईँको आफू यौनको सक्षम नहुँदैमा तपाईँको यौन चाहना बढिसक्यो।
त्यो त शारीरिक विकासमा डिपेन्ड हुने कुरा हो नि।
अनि तपाईँको विपरीतसित बस्दाखेरि त्यो सामान्य भएर जान्छ के। तर त्यसलाई तपाईँ समाजमा लिएर जाँदाखेरि के भयो भने यसले ठुलो समस्या पऱ्यो, कानुनमा समस्या पऱ्यो।
ठुलो इस्यु ल्याउँछ।
आफ्नो शरीरलाई आफ्नो मनलाई म चाहिँ रुल गर्छु भन्ने नभइकन त कुनै पनि क्षेत्रमा जान भएन नि। तपाईँ हामीलाई भन 18 वर्ष नभई जागिर खान पाइन्न पिउनको पनि, अनि नाच्ने सुटिङ गर्ने हिरोइन बनेर 14 वर्षमा हिँड्ने मिल्ला त परिवारले पनि रोक्नु पऱ्यो नि। तपाईँले के भनेको भने तपाईँ वयस्क भइसकेपछि बालिग भइसकेपछि छोडिदिने हो, फेरि त्यसलाई कसैले बाँधेर कसैले छोराछोरी भनेर गर्न पाइँदैन। तर चाहे छोरा होस् चाहे छोरी होस्, पेरेन्ट्सहरूले मेरो जहिले पनि भने पेरेन्ट्सहरूले तपाईँको छोराछोरी टिन्स छ भने एकदम सतर्क हुनुहोस् है। छोरा पनि हुनसक्छ, तपाईँको छोरा आखिर तपाईँको कसैको छोरा कसैको छोरीको बिचमा हो त्यो, यो छोरा अर्कै भने होइन, त्यो घटना त दुईवटा नभई हुँदै हुँदैन। तपाईँको छोरालाई समस्या पऱ्यो भने तपाईँलाई परेको पल्सा अथवा को हो, म यिनीहरूलाई चिन्ता पनि चिन्दैन, भेटा पनि छैन होइन, थाहा पनि छैन मलाई, त्यो हेर्दा पनि हेर्दैन क्या त्यो डिटेलमा। तर पनि हेर्दै हेर्दैन भने कानमा आएर बजार बजाइदिने भएपछि अलिअलि कुरा त थाहा हुन्छ, यसको समस्या त्यहाँ रहेछ भन्ने बुझिन्छ, किनभने यो त हामी समाजमा भोगिरहेको हो नि, परिवारमै भोगिरहेको हुन्छौँ। त्यस कारण म के भन्छु भने यो सबै कुराको के भने सतर्कता नअपनाएको सबैले जसले गरे पनि। अब यहाँ एउटा नाबालिग भयो एउटा बालिग भयो को बिचमा घटना हुँदाखेरि कानुनले के भने यसलाई चाहिँ कानुनले त अक्षमै मान्छ, त्यही कुरा हो। यदि त्यो कानुनले क्षमै पाए उमेर भएको भए सबै यो चाहिँ नि मुद्दै जाँदैन थियो होला
अहिले त्यस्तो मुद्दा लाउन सक्ने वातावरण छैन, जस्तो कुनै व्यक्तिले मलाई चाहिँ रेप गर्यो भनेर त्यसरी आरोप लगाउने स्थिति छैन अहिले।
होइन। त्यो त घटनाले गर्छ, एक डेढ एक वर्ष पुगेपछि पुरा हुने अथवा असक्षम अथवा कमजोर अपाङ्ग अथवा गरिब त्यस्तो त्यस्तो घटनाहरूमा हेरिन्छ। तर चाहिँ नि सक्षम गाएर हिँड्ने, सुटिङ गरेर हिँड्ने
श्रीमानले श्रीमतीलाई आरोप लगाउने, ए श्रीमतीले श्रीमानलाई आरोप लगाउन सक्ने स्थिति पनि छैन।
मुद्दा सजाय भएको छ बलात्कार भयो भनेर हुन्छ नि। अब दारू खाएर आउने, बिरामी छ वास्ता नगर्ने, यो गर्ने, त्यो पनि बलात्कार हुन्छ नि। हाम्रो कानुनले त श्रीमान श्रीमती पनि बलात्कार हुन्छ, पुरुषमाथि पनि हुन्छ भनेको छ। अब अहिले त महिलामाथि मात्रै होइन, पुरुषमाथि पनि बलात्कार भएको छ।
तर पुरुषहरूले कम देखाउँछन्
अहिले के हामीले के भनेको नारीहरू कमजोर छ उसलाई समस्या भन्ने एउटा चाहिँ नि सफ्ट कर्नल दिएको होइन, त्यो कारणले त्यस्तो भएन, त्यस्तो पनि होइन। तर अधिकांश चाहिँ नि नारीहरूमाथि बालिकाहरूमाथि भइरहेको छ, त जघन्य भइरहेछ नि, हुन त मारिएको छ।
सामाजिक मान्यता।
यो सबै कुराले जायज भने होइन, त्यो त त्यो सबै कुरालाई चाहिँ नि राज्यले नीतिले कसरी समाधान गर्छ? कानुन बनाएर समाधान छैन के नीतिले खै त, संरचनाले खै त। तपाईँले हल्ला गरेर यति हल्ला गर्ने मान्छेहरू भयो भने त्योभन्दा अगाडि यसरी चाहिँ नि गर्न हुँदैन थियो, जानु हुँदैन भन्ने मान्छे बोल्नै सकिरहेको छैन। हामीलाई त के चिन्ता, घटना त भयो, अब दोषीले पनि सजाय पाउनुपर्छ, पाउला हुन्छ के, अर्को घटना रोकिन्छ? तपाईँको चाहनाले मात्रै भएको छ, तपाईँले परिस्थिति त्यस्तो सिर्जना गर्नुभएको छ। अब त म त अचम्मै पर्छु, तपाईँ कुन दुनियाँमा बस्नु भएको छ यहाँ? कतिपय देशहरूमा आफ्नो बच्चा बच्चीहरूको छोरीहरूको खास गरी मलाई कसले भन्थ्यो के गर्ने, मेरो छोरीलाई त मैले इन्जेक्सन लगाइदिन्छु पहिले, कहाँ के हुन्छ, कता भेट्छ, भोलि घन्टा टन्टा हुन्छ। म विदेशीको कुरा गर्दिनँ, विदेशमा हामी त त्यो नर्मल रूपमा गर्दिनँ, त्यो कुनै ठुलो कुरै होइन भन्ने पनि छ के। अनि तपाईँ के गर्नुहुन्न भने त्यो राज्य किन चाहिएको? यत्र विद्वान बुद्धिजीवी कानुनविदहरू सबै खालि जेलाई पनि अपराधै देख्ने भने समाज बनाइसके।
त्यो सामाजिक वातावरण बनिसक्यो त्यसो भए त्यस्तो।
त्यस्तो वातावरण बनाइसकेपछि म के भन्छु भने तपाईँले घटना हुन्छ, कानुन अनुसार हुन्छ, मुद्दा चल्छ, जेल जान्छन्, सजाय भोग्छन्, त्यो अर्को पक्ष भयो। त घटना त घट्दैन नि त, कम हुँदैन नि। यो कुरालाई काम गर्नुपर्छ भने मेरो लगातारै भनेर आएको छु कि मैले अगाडि पनि भन्छु। तर यो कुरा लेख्दाखेरि गर्दाखेरि होइन मान्छेहरूले चाहिँ एकदमै ब्लन्टली चाहिँ गलत दृष्टिकोणले चाहिँ व्याख्या गर्ने हुनाले फेरि त्यो विवादमा किन पस्ने भन्ने हो कि, त्यही पनि विवादमा पसिरहेको हुन्छ।
अब यही विषयलाई रेखा थापा जस्ता हिरोइनहरूले अब जुन किसिमबाट प्रतिक्रिया दिएका छन् त्यसलाई पनि तपाईँ नजिकबाट निहाल्नु भएको छ।
अनि यो सेन्टिमेन्टल कुरा केही पनि भएन।
एउटा
अब यो सेन्टिमेन्ट
नाबालिगमाथि यौन हिंसा हुँदाखेरिमा जुन किसिमबाट चाहिँ अरू कलाकारहरूले चाहिँ पल शाहको पक्ष समायो भनेर भनिरहेकी छन्।
होइन, कुरा त के भने उनीहरूलाई पनि घटना त, तर यहाँ घटना के भयो भने नाबालिग भयो के होइन। अब यदि बालिग भएको भए अरूले भनेको कुरामा केही दम मान्न सकिन्छ। या मुद्दा कहाँ हो भने नाबालिग भयो। अब नाबालिग भए त अब नाबालिग कानुनले भएको त
अब कानुनी रूपमा यसरी फसाइदियो नि उपाध्यायजी।
होइन, फसिहाल्छ नि त्यो त। तपाईँले घटना भएको हो कि
15-16 वर्ष पछाडि नर्मल्ली किशोरीहरूमा सेक्सुअल एट्र्याक्सन हुन्छ, त्यो स्वाभाविक हो।
होइन? आजकल चाँडै चाँडै हुन्छ, 11-12 वर्षमा मिन्स गर्छ, परसरसम्म 11 वर्षमा के कुरा गर्नुभएको? तपाईँको हिजो जस्तो न्युट्रिसियस खाना खाएको छ होइन, तपाईँको अरू सबै हेर्दाखेरि त पुरै चाहिँ नि वयस्क देखिन्छ नि। अब हेर्नु न तपाईँको 8-10 क्लास पढेको मान्छेहरू, हाम्रो बेलामा त त्यो 10 क्लासको त मान्छे त बच्ची लाग्थ्यो कि, हामी केटाहरू यत्रो जस्तो लाग्यो। अहिले त हेर्नुहोस् त केटा पनि डडाङ डडाङ छ, दारा सिंह जस्तो। अब यो भने के भने फिजिकल्ली एट्र्याक्सन हुने त हो नि, त्यो कसले त्यहाँ चाहिँ नि उमेर हेरेर त्यो सबै कुरा हेरेर बस्छ, फिजिकल्ली एट्र्याक्सनमा त त्यो जाने भयो नि। यो कुरा चाहिँ नि हाम्रो बसमा होइन के, कानुनको बसमा। यो
शरीर वयस्क बनिसक्यो तर उमेर भने नाबालिगै छ।
हो शरीरलाई हेर्दाखेरि हो मानसिक रूपमा नाबालिग नै हो नि। नभए त्यसरी अब तपाईँको नाबालिग हो भने बाबुआमा गार्जेनसँग हिँड्नु परेन, ए लखर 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 हिँडिदिने 12 बजे रातभरि। हाम्रो समाज कस्तो छ, हाम्रो समाज कस्तो छ भने हाम्रो समाजलाई सबै अपराधी रूपमा चित्रण गर्दै हिँडे के, हरेक मान्छे अपराधी हो भन्ने भइसकेपछि त त्यो कानुन चाहिँ अदालतहरू पुलिसहरूको ढङ्गै यसरी व्याख्या हुन थाल्यो कि हरेक चिज अपराधी हो यहाँ भने त त्यो अपराधी हो भने अपराधीको अगाडि मुखैमा जाने हो कि तपाईँ अपराधीसित जोगिँदै भोलि अपराध भएपछि पनि देखा जाएगा, तर अपराध हुनु अगाडि आफू जोगिने हो कि होइन? यो मैले के भने यो तरिकाले बहस भइरहेको छैन कि, मैले कसैको पक्ष विपक्षमा कुरा गरेको होइन। अन्याय भएको छ, अत्याचार भएको छ, अपराध भएको छ, सजाय पाउनुपर्छ। तर एउटा कानुनी प्राविधिक कुराले भयो भने तपाईँले यसलाई अगाडि लानलाई समाज सुध्रिँदैन। यो घटना भोलि भरे पनि हुन्छ, भइरहेछ, कति बाहिर आएछ कति आएको छैन। मेरो दृष्टिकोण कसैप्रति मेरो दुराग्रह आग्रह छैन,
यहाँ त कस्तो भयो भने मिलुन्जेल चमत्कार, मिल्न छोडेपछि अलिकति कुरो बिग्रिएपछि बलात्कार भन्ने कुरो
त्यो पनि भइरहेछ आजकल। के भने हेर्नुहोस्, एकदम लाइफ चलाउन गाह्रो छ,
धेरै क्रिटिकल सिचुएसन भयो कि।
गाह्रो छ, लाइफ चलाउन गाह्रो छ, कसरी पैसा कमाऊ भन्ने भएपछि अपराधका विभिन्न रूपहरू छन् होइन, विभिन्न रूपहरू छन्। ब्ल्याकमेलिङ पनि रूप हो एउटा। तपाईँ हनी ट्र्यापिङ गरिरहेको देखिन्न, हुँदै नभएको बलात्कारमा जारी हालेर प्रमाणित गलत भयो भनेर पुरै प्रमाणित भइसकेपछि त्यो आरोप लगाउनु पनि जेल हालेको छ 3 महिना, चितो नै भएको छ जस्तो।
अब महराकै केस लिँदाखेरिमा हेर्नुहोस् अब पछि
मुद्दा त हारजित हुनसक्छ। अब त्यो के भने अब यो दुईवटा कुरा होइन, बलात्कार र यसमा यो साइबर बलात्कार र हत्या यस्ता खास गरी यिनीहरूमा चाहिँ नि के भन्छ भने अनुसन्धान गर्नसम्म हिरासतमा राख्ने छ कि। अब हिरासतमा राख्ने जेल पठाएको होइन कि, त्यो त हिरासतमा जानु नै जेल सरको भयो नि त, होइन त। अब 25 दिनसम्म पुलिसले राख्न सक्ने, अदालतको सिवाय सिडिओले पनि राख्न सक्ने। अब यो त कसो पनि तपाईँलाई पुलिस राज चलाइदिने बेला चल्ने भयो क्या। 24 तपाईँले पक्राउनु अगाडि सारा अनुसन्धान गरेर झ्याप्पा पक्रेर भरे मुद्दा लिएर जान सक्नु पऱ्यो युरोप अमेरिका जस्तो लागु औषधिमा। तपाईँ त्यो सुँग्दै हिँड्ने होइन नि, है पुरा अनुसन्धान गरेर किन समात्ने? भाग्छ भने भाग्ने ठाउँमा पहिलेदेखि आफ्नो जासुसी संस्थाहरू ठिक राख्नुहोस्, एयरपोर्ट ठिक राख्नुहोस्, नाका ठिक राख्नुहोस्, कहीँ भाग्छ कि, ए भागेर कहीँ समस्या हुन्छ कि के हुन्छ। 20 वर्ष 30 वर्षपछि फर्केर आएर पनि त पकडा परेर जेल फसेका पनि त छन् नि। यो भएको भने त्यसरी भाग्छ भने त्यो पनि एउटा सजाय हो कि। समाजबाट परिवारबाट भाग्न परिरहेछ कसैलाई भने त ठुलो अपराध त्यही नै भइसक्यो उसलाई त कम पीडा होला जीवनमा। यो पनि भगाउने पनि कहाँ छ र परिवार छोडेर हिँड्नु पऱ्यो, त्योभन्दा ठुलो अब जेल बसेको जस्तै त है।
देशै छोडेर समाजै छोडेर भाग्नुपर्ने अवस्था भएपछि त्योभन्दा ठुलो सजाय केही हुँदैन भन्नुभयो।
मैले के भने हुँदैन यस्तो कुराहरूमा के भने अब हामीले पुलिसमा हाम्रो अदालत र प्रशासन यस्ता साना साना कुराहरूमा फस्दै गयो भने ठुला ठुला मुद्दा कसरी हेर्नुहुन्छ? समय कहाँ छ, पैसा कहाँ छ? अख्तियारहरू 10,000 20,000 1 लाखको ठुल्ठुलो मुद्दा, अरब खरबको मुद्दाहरू हेर्नै भ्याउँदैन। अनि तपाईँ कसरी कन्ट्रोल गर्ने?
त्यसो भए यो समीक्षा र पलको विषयमा समीक्षाका अभिभावकहरू गैर जिम्मेवार बनेको हो भन्ने चाहिँ सारांश निस्क्यो होइन?
होइन यस्तो होइन, कुनै पनि घरमा टिनेजर छोराछोरी, म भन्दिनँ, टिनेजर छोराछोरी भनेको टिनेजर किशोर किशोरी हो नि, उनीहरूको त मानसिक त विकास त भएको हुन्न भन्ने हाम्रो मान्यता, हाम्रो मानेको हो नि त। त्यसमा त तपाईँको निगरानी र एउटा ठाउँमा त राख्न पर्यो। अन्त के भयो त बाबुआमाको कर्तव्य भने कि बाबुआमाले जन्माइदियो, बिहा गरेर जन्माइदियो अनि छोडिदिने त्यतिकै। यो भने मैले के भने यो घटना भयो नि त, घटना कसले गरायो के गरायो ऊ निर्दोष होइन, घटना के हो भने यस्ता घटनाहरूमा मिनिमाइजेसन गर्ने, नियन्त्रण गर्न खोज्ने, जागरुक हुने, सचेत हुने, रोक्ने कर्तव्य कसको हो? आफ्नो बाबुआमाले वास्ता नगर्ने अनि समाजमा को कोले तपाईँको छोराछोरीलाई हेरिदिनुपर्छ भनेर दाबी गर्न मिल्छ? फेरि सबै गार्जियन हो, आमाले बाउले हेरेन भने अर्काको बाबुआमाले हेरिदिन्छ, मेरो छोराछोरी उसको छोराछोरी हेरिदिनुपर्छ भन्ने मिल्छ? आफ्नै बाबुआमाले हेर्ने हो नि। निरीह छ, गरिबी छ, होइन, निरीह छ, कुनै त अब के भन्छ अनाथ छ, कसैको शरणमा परिरहेको छ, त्यतिखेर गऱ्यो भने त्यसलाई चाहिँ अर्कै कुरा भयो। हे देखादेखि जाना जानी होइन भइरहेको घटना हेरेर मलाई के यो घटनासित नजोड्नु, मलाई यो थाहा पनि छैन, चासो पनि छैन, तपाईँले ल्याउनु भयो। यस्ता घटनाहरू मैले धेरै देखाएको छु। यस्ता घटनाहरूमा मैले आजकलको यो किशोर किशोरीहरूमा बाबुआमाहरूले आफू मस्ती गर्दा हिँड्ने, डुल्दै हिँड्ने, होस्टेलमा राखिदिने, स्कुल कलेजमा कहाँ जान्छ के छ वास्ता नगर्ने, स्कुल ड्रेस लाएर गएछ अनि फिल्म हलमा पुग्ने, क्लबमा पुग्ने देखिरहेछ त। है यो हेरेर त तपाईँले त बच्चा नजन्माउनु पर्ने हो नि, होइन? के हो बाबुआमा भने भएन भयो।
जिम्मेवारी वहन भयो।
तपाईँले गए अमेरिका युरोपहरूमा पनि 18 वर्ष नपुग्दासम्म त बस्छ, 18 वर्ष पुगे घरै बस्दैन नि। को बाबुआमाले बाबुआमा भेट्न पनि जाँदैन। मलाई याद छ, म चाहिँ नि एक दुईचोटि गएको छु अमेरिका, मेरो छोरीसित पढ्ने अर्को थियो, उसको छोरी कहाँ बस्छ डेरा गरेर भन्नु बाबुआमा हेर्नै आएको छैन अरे। हामी त पुग्यौँ त आफ्नो छोरी कसरी बस्छ भनेर, किन आउँदैन? अब कहिलेकाहीँ घर जान्छ अरे आफ्नो, अनि गाडी लिएर आएर तलै छोडिदिन्छ अरे, कोठामा कसरी बसेछ त्यो पनि मतलब छैन। त्यो अर्कै दुनियाँ हो। तपाईँ त्यहाँ चाहिँ नि तपाईँले असुरक्षा छ भने 911 गरेर छ, विदिन 3 मिनट तपाईँको घरमै सुरक्षा आइसक्यो। त्यो छोड, यो होइन नि हाम्रो देश। जाहेरी त लिँदैन यहाँ, वकिल कहाँ खोज्दै जानुहुन्छ,
अन्यायमा परेका मान्छेहरू यदि सोर्स फोर्स पुगेन भने न्याय पनि पाउनु, जाहेरी नै लिँदैन पुलिसले।
बिहान न्याय पनि पाउँदैन। जाहेरी यो देखाएको छु मैले। किन भन्दाखेरि हाम्रै समाजले रोकेको पनि थियो त्यो जाहेरी नलिने पुलिस, यो वकिलको बदमासी पनि होला, तर हाम्रै समाजले नल्याइ भने हो नि त, हाम्रै नेताहरूले नल्याइ भने हो नि त, हाम्रै गृह मन्त्रालयले नल्याइ भन्छ नि। के हामी के बुझ्दैन? तपाईँ धरातलमा बसेर काम गर्नुहोस्, मेरो कुरा यो परिवर्तन गर्नुपर्छ। राजनीतिक एजेन्डामा परिवर्तन गर्नुहोस्, सामाजिक एजेन्डामा परिवर्तन गर्नुहोस्, आवाज उठाउनुहोस्, जनमत सिर्जना गर्नुहोस्। कसैप्रति घिर्मा फडाएर कसैलाई नराम्रो भन्दै भन्दै तपाईँले केही पनि जनमत सिर्जना गर्न सक्नु, केही पनि परिवर्तन गर्न सक्नुहुन्न, मेरो भनाइ हो के। हामी त अपराधलाई हेर्छौँ नि, अपराधी धेरै हेर्नु, अपराध किन हुन्छ भनेर हेर्ने सकिसकेपछि अपराधलाई हेरिसकेपछि बल्ल परिवर्तन हुन्छ। अपराधी हेर्नुभयो भने त तपाईँले कहिले पनि परिवर्तन हुँदैन भन्ने मेरो मान्यता। भ्रष्टाचार पनि त्यही हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ राखौँ, अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्गतर्फ। जुन किसिमबाट युक्रेन र रसियाको लडाइँ भइरहेको छ, व्यापक धनजनको क्षति भएको छ। अब युक्रेनका वृद्धदेखि लिएर बालकसम्म देशैबाट विस्थापित हुनुपर्ने अवस्था छ।
25 लाख जति गइसक्यो अरे।
कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
अब के हो भने छिमेकीसित मिल्नुपर्छ भन्ने हो यसको। हामी त उनीहरू लडे लडे विभिन्न कुराले लडे होला, साथ पनि होला। हामीले के शिक्षा लिने भने छिमेकीसित मिलेर बस, छिमेकीको विकल्प छैन है। तपाईँले पराएको पछि पछि लाएर छिमेकीसित झगडा गर्नु तपाईँको सुरक्षा छैन, प्रश्न हो। अब छिमेकी बलियो छ भने त झन् खतरनाक भयो होइन। त्यहाँ भयो।
अब नेपालको कन्टेस्टमा पनि दुईटा छिमेकी राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन्, बिचमा चाहिँ नेपाल छ। र युक्रेनको पनि अब पश्चिमा राष्ट्रहरू शक्तिशाली छन्, अब अर्को शक्तिशाली राष्ट्र रुस छ। एउटा नीति समाउँछु भन्दा पश्चिमाहरूको नीति समाएर म अगाडि बढ्छु भन्दै गर्दा अहिले रुसले आक्रमण गरिरहेको छ। स्थिति त उस्तै हो नि
मुख्य कुरा के हुन्छ, जबसम्म देशभित्रै विखण्डन हुँदैन नि, त्यहाँ रसियन के भन्छ भाषा बोल्नेहरू पनि छ के, त्यो जुन दुईवटा राज्य लिबरेट गरेछ नि, युक्रेनभित्र दुईवटा राज्यलाई तुरुन्तै रातैमा गरिदियो नि, छुट्टै गणतन्त्र घोषणा गरिदियो, जो मान्यता दियो नि रसाले, त्यो त्यहाँ चाहिँ नि रसा धेरै अगाडिदेखि त्यहाँ दमन छ के, करिब करिब 10 वर्षदेखि दमन छ भनिरहेको छ।
युक्रेनभित्र। छुट्टै छुट्टै देश घोषणा गरिदियो। हजुर,
त्यहाँ नि आवाज उठिरहेको हो के।
भनिसकेपछि यहुदीहरूले उनीहरूमाथि दमन गरिरहेका छन्,
यहुदी पनि सबै होइन, सबै यहुदी त होइनन् नि, केही यहुदी छन्। यहुदी रसामा पनि यहुदी छ, यहुदी त्यो सबै ठाउँमा छ यहुदी त।
रसियन भाषा बोल्ने।
त्यो यहुदी भनेको पनि यहुदीवाद जुन छ, नियो नाजिजम भनिरहेको छ उनीहरूले, त्यो यहुदी कट्टरपन्थी यहुदी हिटलरका यहुदीहरू जस्तो चाहिन्छ भन्ने मान्छेहरूको प्रभाव पऱ्यो भन्ने रसियन दाबी हो होइन। अब हामीलाई त्यो थाहा भएन। मुख्य पद कुरा के भने बुझ्दाखेरि छिमेकी शक्तिशाली छ भने तपाईँले कुटनीति तरिकाले ब्यालेन्स गर्नुपर्छ। शक्तिको भरमा अधिक के भन्छ आफ्नो मिलिट्री शक्तिको भरमा सकिँदैन सानो देशले भन्ने बुझ्नुपर्छ। तपाईँ यो यही कुरामा पहिला पहिला के थियो भने दुईवटा शक्ति राष्ट्रहरू दुईवटा ब्लकमा, एउटा कम्युनिस्ट ब्लक, अर्को चाहिँ क्यापिटलिस्ट ब्लक। नेटो भन्ने अहिले पनि कति 30-32वटा राष्ट्र छ, नेटोमा चाहिँ यता त छैन होइन।
28-29वटा भइसक्यो।
अब यता चाहिँ नि के भन्छ छैन उ गर्यो, किनभने यो सबै टुक्रेर गयो उतै मिल्न गए। एउटा युक्रेन बाँकी र युक्रेनलाई पनि नेटोमा नदिएकै हो, दिइदिइसकेको भए त्यसरी अर्कै लडाइँ हुन्थ्यो होला, अर्कै विश्वयुद्धै भइसक्थ्यो होला। अब नेटो आएको पनि छैन, बाहिरबाट तँ लड तँ लड भन्ने, अब त्यो बिचरालाई अब त्यत्रो ठुलो देशसित लड लड भनेर न सेना पुग्छ न प्रविधि पुग्छ होइन। लड्न त लड, हतियार त सबै दिनु, लडिदिन्छ कसले? खाना खुवाउनु भनेर तपाईँले चामल दाल दिने, पकाएर खाने पकाउने मान्छे छैन भने के गर्नुहुन्छ भन्ने स्थिति त भयो नि। त्यस कारण चाहिँ एउटा के भने यो बिचमा अरू अरू पनि आइदिएर लड्देला।
भयो। अब अमेरिकाले मच्चाएको मच्चाइ थियो कि कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर। अब रसियाको अतिक्रमणलाई रसियाले जुन किसिमबाट युक्रेनको भू राजनीतिमा हस्तक्षेप गर्न खोजेको छ, तिमीहरूले छोड्नु हुँदैन है युक्रेनी राष्ट्रपति भनेर सचेत गराएको गराइ थियो। अनि रसियाले जुन किसिमबाट तिमीहरू कुनै पनि हालतमा चाहिँ नाटोको सदस्यता भयो भने हामीले छोड्नेवाला छैनौँ भनेर धम्काएको धम्काइ थियो। यो बिचमा युद्ध हुँदैन कि भन्ने धेरैको आशंका थियो क्या। जुन किसिमबाट अहिले आर्थिक किसिमको चाहिँ युद्ध छ नि दुनियाँमा, सैन्य युद्धभन्दा पनि हतियारको युद्धभन्दा पनि अहिले इकोनोमिक वार छ वर्ल्ड वाइज। त्यो किसिमलाई कम्पेरिटिभली हेर्दाखेरिमा युद्धै नहोला तर केही चाहिँ हुन्छ है भन्ने थियो। तर अन्तत गएर रुसले सैन्य हमला नै गर्यो।
अनि त्यो यो डिप्लोमेटिक
पक्ष समाएको छैन, भारतले समाएको छैन, बङ्गलादेशले समाएको छैन, श्रीलङ्काले समाएको छैन।
हो यो कुरा त के भने यो कुरा नेपालले कूटनीतिक, हाम्रो यहाँ राजदूत छ, हाम्रो पनि उहाँ राजदूत छ भन्ने हो नि त गएर, यो केही हुँदैन कि। तर के भने हाम्रो राजदूतहरूले उताको राजदूतलाई आफूले क्लियर पार्ने, आफ्नो क्लियरिफिकेसन दिने, उसले उसलाई दिने गरि त रहेछ। अब वार्ता त सबैले गरिरहेछ त होइन, ऊ त्यो दुईवटा लडेको पछि त वार्ता गरिरहेछ, अहिले टर्कीमा भइरहेछ भनिरहेको थियो होइन। अस्ति दुई तिनचोटि उहीँ भएको छ बेलारुसको बोर्डरमा गरिरहेछ। त्यो कुटनीतिक काम गर्नलाई त राखेको राजदूत, यो भात खाएर राखेको, मलाई अहिले तलब बुझ्नु त राखेको होइन होला नि। हाम्रो राजदूतले के गरिरहेछ अलिकति नोट त दिनु पऱ्यो नि। हामीले भनिहाल्यौँ, हाम्रो राजदूतले त्यो कुरा कन्भिन्स गर्नु पऱ्यो होला नि त, गरेको होला, गरेको छैन भने फेरि उनीहरूले भनेको होला। अझै पनि रसियाले, युक्रेनले अथवा चिनले प्रोटेस्ट त गरेको छैन कि नेपालमाथि। एउटा के भने नेपालले एउटा स्वतन्त्र विचार दिएको हो, उसको लागि दृष्टिकोणले ठिक छ भन्ने पनि त हुनसक्छ। कसै पक्षमा लाग्यो भने त हेर्नेको आँखा आफ्नो आफ्नो चस्मा हो होइन। नेपालले ठिकै बोलेको छ भन्ने पनि होला भित्रभित्र, रसियालाई पनि लाग्यो होला नि होइन। नेपाल पनि सानो देश हो, दुईवटा ठुला ठुला देशबिच उसलाई आइपऱ्यो भने त फेरि मलाई पनि आइपर्छ कि भनेर पनि भनेको होला। एउटा कुरा छ नि, म केलाई धेरै उता लाग्दैन, तर डिप्लोमेटिक च्यानलमा त्यो कुरा चाहिँ मिलाएको हुनुपर्छ, क्लियरिफिकेसन गरेन भने पाक्छ कि फेरि तपाईँले भने जस्तो होइन।
धेरै कुराले त्यसलाई डिस्क्राइब गर्न सकिन्छ भने
अरूहरूले पाकाएर बस्यो भने त फेरि राम्रो त हुँदैन नि, किनभने कैयौँ कुराहरू हाम्रो अप्ठ्यारो पर्दा युएनमा जान्छ नि त होइन। अब युएनमा गयो भने भिजुअलाइजेसन के गरिदिनुहुन्छ तपाईँ? हेरेको हेरे भयो नि त। हाम्रो लागि लड्न भिड्न त कोही आउनेवाला छ, हामी न नेटोको हो न कसको होइन,
न हामी रुससँग आफ्नो कूटनीतिक सम्बन्ध साझा गर्छौँ, न नाटोसँग गर्छौँ, न भारतसँग गर्छौँ।
होइन गर्छन् गर्छ। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो घटनाहरूलाई कूटनीतिक स्मार्टनेस देखाउनुपर्छ। हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतहरू भात खाएर बसेका छन्, कमजोर छन् होइन, केही पनि गर्न नसक्ने।
कमजोर भयो।
त्यो एमसिसीको काण्ड मचाएको मजा 4 वर्षसम्म त्यत्र राजदूत अमेरिकामा किन बसेको? इन्डियासित त्यहाँ चाहिँ नि लिपुलेख र के राजदूत चाहिँ वरिष्ठ वरिष्ठ मन्त्री स्तरको सुविधा दिएर बढी वयोवृद्धहरूलाई पठाएको के गरी बसेको? यो सबै कुरा हेर्दाखेरि मलाई के लाग्छ, यस्तो राजदूत मिसनहरू फेल भएर कुनै काम पनि गर्न नसक्ने, पर्फर्मेन्स देखाउन नसक्नेहरूको राजदूतावासहरू नराखे पनि हुन्छ, राखे पनि एकै ठाउँबाट चलाइदिन्छ। एउटा देशको राजदूतले 15-20वटा देशको चलाइदियो। किन इन्टरनेटको जमानामा त्यो भिसा लिन र त्यो लिन ट्राभल गर्नलाई के ठुलो कुरा भएर गरे भइहाल्यो। किन अफिस खोलेर त्यहाँका के अरे खरदार मुखिया सुब्बा सबैलाई के काम छ?
नै भने स्रोत र साधन नेपालको खर्च गरेर पाल्न आवश्यकै छैन भनेर भन्नुभयो।
कामै पर्फर्मेन्स देखाउन सक्नुहुन्न होइन, केही देखाउनु। राजदूतवास खोल्दाखेरि त्यहाँको नेपाली जनतालाई भिजालाई यताउतालाई पासपोर्ट थप्नलाई सजिलो हुनु त त्यो त अहिले यहाँ काठमाडौँमा तपाईँको भिसा लिनलाई के भएर धेरै राजदूतले सबै दिल्ली जानुपर्छ। यहाँ कन्सल्टेन्सी फर्मलाई जिम्मा दिएको छ, उसले तपाईँ यहाँ लिन्छ, कलेक्सन गर्छ, पठाउँछ, दिन्छ। दिल्लीबाट तपाईँले लिनुपर्छ भिसा भने यहाँ राजदूतावास किन राखिरहेको? हामीलाई के काम त्यस्तो राजदूतावासलाई दुनियाँ डिप्लोमेटिक के अरे तपाईँले सुविधा दिएर।
हाम्रा महावाणिज्य दूत सबै सब दूतावासहरू राखेको छ, सबै यिनीहरूलाई चाहिँ नि डिप्लोमेटिक कुटनीतिक आदि सुविधा दिएर ती काम न काजका छन् सब व्यापारीहरूलाई हुलेर होइन, कुनै दलका व्यापारी कहिले कुन दलका व्यापारी, ती सबै दलीय काम गर्नलाई हामीले कुटनीतिक के दूत बनाइदिएका छौँ। यो सबै कुरा के देखिन्छ भने तपाईँले खर्च घटाउने, गरिब देश हो, हामीहरू केही पनि आम्दानी छैन, हाम्रो आम्दानीको स्रोत यो छ भनेर मनमा रियलाइजेसनै भएन कि राज्य सत्ताबाट, सबै दलहरूबाट।
हजुर।
यो त फुङ्गारे भयो, भैक मागेर पनि खाने हो, ऋण लिएर पनि खाने हो, हामीलाई यो भित्र उत्पादन नगरे पनि हुन्छ, मेहनत नगरे पनि हुन्छ, खालि चुनाव भन्ने, राजनीति गर्ने, सत्ता उल्टाउने गरेर यो देश चल्छ भन्ने सोचेर बसिरहेको जस्तो देखियो नि त।
अब यो रसिया र युक्रेनको लडाइँको बिचमा अब रसियाले आक्रमण गरिरहेको छ, 2 हप्ताभन्दा लामो समय भइसक्यो। अब युक्रेनले हात उठाउँछ?
होइन, यहाँ मिडिएसन भइरहेको छ, मैले देखिरहेको छु एकदम दह्रो रूपमा इन्डिया लागिरहेछ होइन। इन्डियासित दुइटैको विश्वास छ, युक्रेनको पनि रसियाको पनि।
नरेन्द्र मोदीले चाहिँ यसमा चाहिँ इन्डाइरेक्टली महत्त्वपूर्ण भूमिका खेलिरहेको
इन्डाइरेक्ट हेर शान्त भएर गरिरहेछ। युरोपहरूले त उचालिरहेछ, युरोपहरूले इन्डियालाई उचालिरहेको छ के लागे यो यसलाई चाहिँ नि रसियाको विरोध गर्यो, गर्न सक्दैन नि, रसियाको विरोध गर्ने कुरा उसको आफ्नो हित छ नि। नेपाललाई त के छ, खालि कसैले कुनै त अलिअलि ऋण सिट दिन्छ, एक दुई खरब विदेशले दियो भने त्यतिको भरमा पेट पालेको छ हाम्रो लेबरहरूले, के नेपाललाई त केही लिनु नि दिन्छ, त्यो त सम्भव छैन।
इन्डिया त वर्ल्ड वाइज फिफ्थ महाशक्ति हो इकोनोमिक।
हो त्यो हो, चौथो पुगिसक्यो अर्थतन्त्रमा, मैले सुने अनुसार पुग्छ पनि अब होइन। अब चिन त एक नम्बर हुँदै हो, अब रसियाभन्दा माथि छ इन्डिया अर्थतन्त्र। यो हेर्दाखेरि के देखिन्छ भने इन्डिया त्यसरी बोल्दैन होइन। न्युट्रल बन्यो भनेको मतलब चाहिँ नि न्युट्रल बन्नु पनि ठुलो कुरा हो, पक्ष विपक्षमा भन्ने अर्को कुरा। न्युट्रल बन्ने भनेको त्यहाँ डिप्लोमेटिक रूपमा कुरा भइरहेको हुन्छ क्या सबै, त्यो त त्यहाँ एक्टिभ छ नि, 101 प्रश्न
तर अमेरिकाको जुन रोल हुन्थ्यो नि अहिले स्पष्ट छर्लङ्ग भएको छ होइन?
होइन। यो त नेटो कन्ट्रीहरूकै कुरा हो नि त। अहिले पोल्यान्ड यिनीहरू सबै नेटोमा छ, हेरेर त युक्रेनको वरिपरि त सबै नेटो कन्ट्री छ नि।
जुन किसिमबाट सपोर्ट गर्लान्, मिलिट्री सहयोग गर्लान्, हथियार सहयोग गर्लान् भन्ने थियो नि।
गर्ला नि तर त वार गर्नको त के भने नेटो कन्ट्रीमा उसले गएर हान्यो भने मात्रै कुरा हो नि, वार त हुँदैन त। अर्काको देशमा गएर नेटो गएर वार गर्ने भने त कुनै देशले कुनै कमजोर देशहरू भेट्यो भने एउटाले हान्छ अर्कोले साथ दिने एउटा कुरा हो। त्यसरी त वार चाहिँ गर्दैन। अब चाहिँ
यदि नेटो गयो भने, युक्रेनमा गयो भने त वर्ल्ड वार भइसक्छ।
होइन, नेटो युक्रेनमा गएर वार गऱ्यो भने त विश्वयुद्ध भइहाल्यो नि, किन सबैले आफ्नो सुरक्षा त गर्छ। त्यो आणविक बमहरू मिसाइलहरू त्यो देखाउन राखेको, वारलाई धकेल्न राखेको हो, तर परिहाल्यो त हानिहाल्छ नि, भन्दैन आफ्नो सुरक्षा अन्तिममा कुनै उपाय छ भने हान्दैन, हानिहाल्छ।
त्यो कारण अमेरिका
हान्दाखेरि जित्ने हार्ने कुरा भएन। तपाईँले अल्बर्ट आइन्स्टाइनले, मलाई थाहा छैन तेस्रो विश्वयुद्ध हुन्छ कि हुँदैन, अल्बर्ट आइन्स्टाइन सोधेको, उहाँ त यस्तै दोस्रो विश्वयुद्धपछि त्यो भियतनाम वारपछि दिक्क भएर उहाँ त शान्तिको लागि लडेको मान्छे नि बर्ट्रान्ड रसल अल्बर्ट आइन्स्टाइन, उसलाई सोधेको छ तपाईँहरूले बम बनाउनु भयो, यो पत्ता लगाउनु भयो, के हुन्छ भनेको, होइन त्यसैले त हामी लागिरहेछौँ र मलाई थाहा छैन तेस्रो विश्वयुद्ध हुन्छ कि हुँदैन, भयो भने त्यसपछि कुनै पनि युद्ध हुँदैन भने
चौथो विश्वयुद्ध चाहिँ ढुङ्गा मुढाले हुनसक्छ भनेर।
मान्छे नै हुँदैन सक्या भने स्थिति पुग्न सक्छ नि त। त्यो त पहिलेदेखि भएर अहिले होइन नि, सेभेन्टिजकै कुरा, सिक्सटीको कुरा हो त्यो होइन। अब यो सबै कुराहरू के बुझिन्छ भने अहिलेको युद्ध त्यो लडाइँ बन्दुकले हान्ने भनेको त त्यो गरिबसित एउटा धनीले घ्याचाकुची पारिदिन्थ्यो होइन। शक्ति राष्ट्रबिचको युद्ध आर्थिक युद्ध हो, इतिहासमै नभएको करिब 6000 चाहिँ नाकाबन्दी, विभिन्न कम्पनीहरूले सहित नाकाबन्दी लगाइदिएको छ रसियामाथि होइन। फेसबुक लगाए, फेसबुकले सबै सेन्सर गर्छ। अहिले तपाईँ हेर्नु होला रसियन केही कन्टेन्टमा तल लेखिरहेको हुन्छ, फेसबुकले सबै डिलिट गरिदिन्छ। तपाईँको माइक्रोसफ्ट त्यसै गरिदिइसकेको छ, त्यो तपाईँको कोको कोला यो म्याकडोनल्ड्स सबै।
तर दुनियाँ कुरा गरे पनि ल आर्थिक नाकाबन्दी नै लगायो, हरेक कुरामा उनीहरूले नाकाबन्दी लगाइरहेछन्, तर रसियासँग अमेरिकाको त दाल त गल्दो रहेनछ त।
होइन, अमेरिका लडेको छैन नि नाका, यो त यसलाई सिडो वार भन्छ कि छदम वार लडिरहेको छ नि त। लड्न त युक्रेनै लडिरहेछ, लड्न को लडिरहेछ? युक्रेन लडिरहेछ। त्यसलाई हावा फुक्ने अथवा चाहिँ नि उसलाई त रसिया हट त हारमान भन्ने चाहिँ नि उनीहरूले उचालिरहेको छ, रसियालाई हारमान भनिरहेछ होइन। तिमीहरू बिचमा किन हामी वार्ता गर्छौँ रसियाले भनिरहेछ, चिनले वार्ता गर भनिरहेछ। त्यस कारण मैले तपाईँलाई के भने यहाँ चिन होइन, चिन, इजरायल, इन्डिया र अहिले टर्की पनि नेटो, यिनीहरूको भूमिका एकदम इन्डियासँग चर्को चलिरहेको छ।
यिनीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ।
अहिले त तपाईँले 14 दिन लाग्दैन थियो नि सक्नलाई त, तर त्यो वार्ता धेरै ड्यामेज नहोस्, मान्छे नहोस्, मान्छेलाई पनि निस्किन दिउँ 25 लाख त निस्किसके। तर हेर्नु न, त्यो मान्छेहरू त्यो देशमा यत्रो युद्धपछि फर्किने, त्यो आतङ्कित भएर फर्किँदा पनि फर्किने, जीवनभरि शरणार्थी हुने भयो नि त। कति खराब छ स्थिति। वार मजाक हो। तपाईँको यहाँ नेपाललाई के तेलको भाउ बढेको बढेछ, ग्यासको भाउ बढेको, तपाईँलाई समस्या परिसक्यो, बिजुलीको भाउ बढ्न लाग्यो, के हुन्छ नेपाल? सबै आयात गरेर टिक्ने देश, तपाईँ सबै आयात गर्दाखेरि अब कहाँ कहाँ यसको असर पर्छ हामीलाई थाहा छैन। है यो नेपाललाई त नेपाली ग्लोबलाइज
नेपाल जस्ता गरिब राष्ट्रहरूको इकोनोमिक कन्डिसन त पुरै कोल्याप्स हुने भयो नि।
जाने भयो। अनि तपाईँलाई के गर्छ, वर्ल्ड ब्याङ्कले देला, अमेरिकाले देला, बेलायतले देला, तपाईँलाई एकछिन ब्यालेन्स गर्नलाई केही देला, किन हामीलाई अप्ठ्यारो पऱ्यो है, यो गऱ्यो भने भिख मागे त दिइहाल्ला नि, त्यतिको भरमा देश हिँडिरहेको छ नि त। त्यस्तो अलिकति यही बेला म सच क्राइसिस छ भने म चाहिँ अर्थतन्त्र बढाउँ, कमाइ बढाउँ, यहाँ यी निर्यातहरू बढाउँ, उत्पादन बढाउँ, रोजगारी बढाउँ भनेर लाग्नु पऱ्यो नि त यही बेलामा। त्यो देखिएन कि यो नेपाललाई यस्तो भइरहेको छ, यो केही पनि भएको छैन, यत्रो कोभिड भयो केही पनि भएको छैन।
यसको बेनिफिट चाहिँ अहिले चाइना र अमेरिकाले लिइरहेछन्। त्यसो भए यो दुईटा वारको।
इन्डिया चाइनामा पनि समस्या त परिरहेको छ होइन, तर के भने अब के भने इन्डिया र चाइना चाहिँ धेरै प्रविधिमा होइन, यो चाहिँ डिजिटल प्रविधिमा धेरै अगाडि गएको हुनाले लगभग लगभग यो अमेरिकन युरोपियन डिजिटल प्रविधि छ नि, त्यो प्रविधिहरू यिनीहरूसित छ कि। त्यस कारण यो वारपछि चाइना, रसिया र के अरे भारतको प्रविधिहरूले इन्टरनेसनल मार्केट लिन्छ कि भन्ने मलाई लागिरहेको छ। जस्तो अहिले इन्डियाको अब भिजा कार्ड र क्रेडिट कार्ड गरिदियो, ब्यान गरिदियो, पैसै चल्दैन तिनीहरूको, अब कति गाह्रो भएको छ। अहिले इन्डियाको रुपियाँ र उहाँको युनियन कार्ड भन्ने चाइनाको चल्ने रसियाले गर्ने भयो क्या। अब इन्डियाको रुपियाँ भन्ने जुन कार्ड छ भिजा कार्ड जस्तै, त्यो चाहिँ इन्डियाको 60% करिब करिब 70 80 80 90 करोडले युज गर्छ अहिले। बिजनेस सबै इन्डियासित छ, उसले त संसारभरि इन्डियाको लेनदेन भएको सबै पैसामा चल्ने, उता चाहिँ चाइनिजहरू चाइनाको चल्छ, फेरि चाइनाको पनि त्यस्तै सबैले चाहिँ यहाँ कार्ड युज गर्छ 1.5 अरबले। त्यो अब हेर्नु होला नि, यो जुन अर्डरै छ नि, यो अर्डर, यो वारले, यो अर्डरले के सिकाउँछ भने हामी के के कुरामा परनिर्भर हुनु हुँदैन, के के कुरामा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ सिकाइरहेको छ कि। यो बिचमा रसियालाई पनि सिकाएको छ, युक्रेनले पनि युक्रेनलाई त अब धेरै सहयोग आवश्यक पर्छ, रसियाले पनि दिएला, भोलि मिल्यो भने रसियाले चाइनाले पनि सहयोग गर्छ नि त। फेरि मिल्यो भने त फेरि केही पनि छैन, अमेरिकासित मिल्नु पऱ्यो, अब रसियासित मिल्नु पऱ्यो, चिनसित भारतसित मिलेर त गराउनलाई त फेरि सक्छ नि त।
तर जुन हुङ्कार थियो नि अमेरिकाको, दुनियाँ तहलाउँछु म, विश्वको चाहिँ सबभन्दा शक्तिशाली सर्वशक्तिशाली राष्ट्र हो भन्ने, अहिले अब जो बाइडेनको त्यो अवस्था चाहिँ देखिएन नि त।
अनि यस्तो हो, त्यो वार गर्नेलाई त होइन हतियार सहयोग गर्छ अमेरिका।
एउटा हतियार सहयोग गर्न सकिरहेको छैन अमेरिकाले युक्रेनलाई। ल नाटोभित्रको सदस्य होइन युक्रेन, त्यो आफ्नो ठाउँमा रह्यो, तर हिजोसम्मको जुन सपोर्ट थियो नि अमेरिकाको, वाक सपोर्ट, हरेक कुरामा सपोर्ट, तर आजको दिनमा युद्ध भइसक्दा मिलिट्री इक्विपमेन्ट पनि सहयोग गर्न सकिरहेको छैन।
के यस्तो छ त्यहाँ तपाईँलाई अघि तपाईँले भनेको प्रश्न छ, इक्विपमेन्टले चलाउँछ कसले? त्यो टेक्निसियनै आउनु पऱ्यो, फाइटरै आउनु परेन। त्यो युक्रेनी कसले चलाउने? युक्रेनी कति छ कसले चलाइहाल्छ त्यो रसियासित भएर के गर्छ?
2 लाख सेना त युक्रेनमा नि छन् नि।
सेना भएर प्रविधिसित सेना के गर्ने? त्यो टुटु बन्दुक फड्काएर बस्ने हो र? हाम्रा पनि छन् नि सेना 1 लाख लड्न सक्छ, 1 लाख सेना लड्न जाने हो र? त्यो त 10,000 पनि लड्न जाँदैन, वेल ट्रेन नै जानु पऱ्यो। यो कारण के भने त्यस्तो हुँदैन के। त्यहाँ त सेना भनेको सबैलाई जोडेर भनेको चाहिँ वास्तवमा इन्फेन्ट्री जुन लड्न जाने हो, हाइटेकमा लड्न जाने हो जुन, त्यो त फेरि सीमितै हुन्छ जहाँ पनि।
जलसेना, थल सेना, वायुसेना होइन,
ए त्यो हुन्छ, सबै त प्रविधि लडाइँ गर्छ, एक ठाउँ बस्छ, मिसाइल हान्नुपर्छ, मिसाइल मर्मत गर्नुपर्छ। अब यो सबै कुरा हेर्दाखेरि रसियाले दोस्रो विश्वयुद्धमा होइन त्यो नाजीलाई हराएको हो, रसा हो नि त, नाजीलाई लखेट्दै त्यो रसा हो नि, त्यतिखेरको कमजोर रसा होइन नि, रसा सबै साफ बनाइदियो हो, त्यतिखेरको रसा हो।
पुरै युरोप कब्जा गरेको चाहिँ हिटलरलाई होइन, नाजी सेनालाई हराउने त रसिया नै हो नि।
अहिलेको रसा हेर्छ, अहिलेको त अहिले त कहाँ कहाँ छ नि अझै, तर अरू पनि कहाँ कहाँ पुगे होइन, जर्मनी पनि धेरै माथि छ
त्यति बेला त भर्खर भर्खर इस्टाब्लिस बन्दै गरेको रसिया थियो अझ।
हो। त्यसले गर्दा म के भन्छु, त्यसरी लडाइँ युद्ध लड्ने होइन कि युद्धको जुन जुन जे जे कुराले रसालाई कमजोर बनाएर रसालाई हार मान्ने गराउँछ त्यो व्यापारिक युद्ध भइसकेको छ कि। 6000 भन्दा बढी त तपाईँको सारा हेर्नु आम्दानी छैन, केही छैन, सबै करहरू यी सबै कम्पनी मल्टिनेसनल कम्पनीले रसियामा उद्योग गरेर कर पनि त तिर्या हो नि।
कम्पनीलाई त घाटा छ, तर त्यसले त रसियालाई पनि त फाइदा हो नि त। रसियाले इन्कमै घट्यो नि त साथै, अनि पेमेन्ट पनि हुँदैन, ब्याङ्क फ्रिज गरिदिइसक्यो, विदेशमा भएको ब्याङ्क फ्रिज भयो। यो सबै कुराले तपाईँलाई के लाग्छ भने यस्ता स्थितिहरूलाई हेर्दाखेरि वार लड्ने पछाडि परेको होइन, वारलाई लड्नु पर्ने जे जे स्याङ्सन गर्नु परेको हो सबै गराएको छ गर्न त। तर अझै पनि अर्थतन्त्रको हिसाबले कोल्याप्स गराउँछु अनि त भागिहाल्छ नि भन्ने हो। त्यो चाहिँ नि के छ उसको इन्डियासित, अब उसले इन्डियाले 25% सस्तोमा तपाईँलाई तेल दिन्छु भनेको छ, इन्डियाले म केही पनि भन्न सकिनँ वारमा, किनभने दुइटाको वार्ता गरे पनि अरू
तर त्यति सजिलै सम्भव चाहिँ छैन हैन? अमेरिकाले त्यति छिटै चाहिँ इकोनोमिक मन्दी लगाउँछु र रसियालाई चाहिँ अलिकता पछाडि धकेल्छु भन्ने चाहिँ
होइन गर्नुसम्म त बेसरी गरिसक्यो होइन। अझै चाहिँ के छ अब रसियाभित्रको यो के हुन्छ भने धेरै दबाब दिइरहेको भित्रै पनि विखण्डन हुनसक्छ। कतिपय सोधेको छ अमेरिका राष्ट्रपतिलाई, विदेश मन्त्रीलाई, जेलेन्स्की मारियो भने के हुन्छ? हामीले वैकल्पिक सरकारको सोचिसकेका छ भने मतलब त्यो पनि सम्भावना देख्नु पऱ्यो नि। मारिदिइहालेपछि आफ्नै असिस्टेन्टले मारिदियो त देशभरि हैरान भयो, यही कारण यही मान्छेको कारणले भनेर कसले मारिदियो भने भन्ने एउटा विकल्प के एउटा हुँदैन होला, सुरक्षित ठाउँमै होला, हुनु पनि सक्छ नि, यता पनि हुनेछ, रसियामा पनि दुःख त पाएको छ, त्यहाँ पनि चलिरहेको छ।
हुन पनि सक्छ।
यो तपाईँको कसको के मनस्थिति मगज कुन बेलामा कहाँ के भएर जान्छ। वार भनेको त्यो खेला चाहिँ होइन कि हामी नेपालीहरूले सुगौली पछि लडेको छैन, त्यो पनि बोर्डरमा लडे, यहाँकाले मान्छेलाई थाहा पनि छैन। बस्नु पर्छ
चीन र तिब्बत र नेपालको लडाइँ
ए धेरै पहिलेको भीम मल्लको बेलाको,
जङ्गबहादुरकै पालामा पनि भएको।
भीम मल्लको कति होइन, मल्लकालकै हो त्यो
तिब्बत र नेपालको लडाइँ त जङ्गबहादुर राणाकै पालामा।
हो। यहाँ के अरे नुवाकोटसम्म आएको थियो बेत्रावती। यो खासै होइन कि त्यो लडाइँ, त्यो जनता इन्भल्भ भएन नि, हाम्रो सेना खास होइन, केही मान्छेहरूले गएर बाहिर बाहिर बोर्डरमा लडे। यो नेपालको अहिलेको भित्र त लडाइँ चाहिँ खास सिन्धुलीगढी यहाँ लडाइँ भएको छ, बुटोलको त्यहाँ लडाइँ भएको छ, ठाउँ ठाउँमा अलिअलि त्यस खास यो हामीले कल्पनै गर्न नसक्ने भयो कि त्यो कुरा रेकर्ड पनि छैन, भिजुअल पनि छैन। अहिलेको लडाइँ त्यस्तो होइन होइन, लडाइँ चाहिँ नि नेपालीलाई थाहा पनि छैन लडाइँमा कति पिरा पर्छ। त्यो गोर्खालीहरू जहाँ गएर लडेका छन्
अब त्यो लडाइँ भनेको एउटा व्यक्तिले एउटा व्यक्ति मार्ने लडाइँ थियो, अहिले हतियारले पुरै देशै स्वतन्त्र बनाइदिने।
हो, खुकुरी र टुटु बन्दुकले। अहिले त तपाईँको त्यहाँ सक्सन बम देख्नुभयो नि होइन, रसियाले प्रयोग गर्यो भनिरहेछ। सक्सन भनेको मिसाइल कस्तो भने त्यो नजिक गयो भने तपाईँको सबै सोस तानिदिएपछि त्यो मान्छेहरू सबैको तपाईँ फोक्सै काम नलाग्ने गराइन्छ, केही पनि भएन। हानिदियो भने खिचिदिन्छ क्या सबै, तपाईँको सासै खिचिदिन्छ बाहिर।
त्यस्तो किसिमको शक्तिशाली हतियार।
सक्छ अब त्यो 200-300 मिटरभित्र तपाईँ यो भित्र बसेछ उसले हानिदियो भने त्यहाँभित्र कोही मान्छे छ, कुनै सेनाहरू छ जो खतरनाक छ भने त्यहाँ हानिदियो भने, हाने पनि भनिरहेको छ, हाने छैन पनि भनिरहेको छ। अहिले चाहिँ तपाईँको के भने म त कुनै
फर इक्जाम्पल त्यस्तो किसिमको एक दुईवटा हतियार चाहिँ काठमाडौँ उपत्यकामा छोड्यो भने उपत्यकाका सबै लाखौँ नागरिकहरू ध्वस्त हुने।
गयो भने हुन्छ। अब यस्तो किसिमको पावर छ के। त्यस कारण अहिले चाहिँ के भन्छ, अहिले कुनै पनि मिडिया, तपाईँ चाहे वेस्टर्न मिडिया हुनुहोस्, चाहे अलिकति रसियन मिडिया हेर्नुहोस्, अब सबैले आफ्नो आफ्नो कुरा भनेर मलाई यिनीहरूको विश्वास लाग्नै छोडिसक्यो।
अलिकति विश्वासिलो नेपालमा के भनिन्थ्यो भने बीबीसी विश्वासिलो भनेर भनिन्थ्यो, तर BBC Hindi, BBC Nepali, BBC English सबै किसिमका चाहिँ बीबीसीका ती स्रोत र सामग्रीहरू हेर्ने हो भने सबै युक्रेनको पक्ष समाइरहेको छ, अमेरिकाको पक्ष समाइरहेको छ, इन्डियाको पक्ष समाइरहेको छ।
ए सबै यिनीहरू एन्टी हो, एन्टी रसियन हो। किनभने यिनीहरूको राज्यको नीति भयो नि त, सबैलाई चाहिँ नि स्याङ्सन गरेर त्यो मात्र अर्को देशलाई पनि त्यसले सम्बन्धै नभएको देशलाई पनि तैँले त्यसलाई चाहिँ नि विरोध गर भनेर त लागिरहेको छ नि, दबाब त सबै ठाउँमा छ नि। सबैले विरोध गरिदियो भने मात्र त्यो रसियाले चाहिँ नि फर्किन्छ भन्ने हो नि त होइन। अब जेलेन्स्कीले भने हामी अब हुँदैन, म चाहिँ नि नेटोमा सदस्य हुँदैन, नेटोले धोका दियो भनिरहेको छ त होइन। अब
केही पहिला चाहिँ हामीलाई नेटोको सदस्य बनाउनु पर्यो भनेर जेलेन्स्कीले भनिरहेका थिए, अहिले चाहिँ अब हामी बन्नेवाला छैनौँ है नेटोको सदस्य।
भन्ने अब मा कहाँ रहेछ कहाँ त रहेछ नेटो भनेको छ होइन। अब यो सब कुराले के देखिन्छ भने वा होइन, ठिक भन्दा पनि जसरी अपेक्षा गरियो, जे किसिमको एक किसिमको यस्तो यस्तो होला यस्तो यस्तो, त्यो फेल खायो नि।
त्यो एक अर्थमा ठिक पनि देखिन्छ कि उसले भनेको कुरा।
योजना फेल खाएपछि तपाईँले युद्धमा मर्छु भन्ने हो कि सम्झौता गरेर बचाउँछु केही भन्ने हो पनि सोच्नुपर्ने स्थिति आउँछ नि त। नेपालको भन्नुहोस् न, युद्धमा त अङ्ग्रेजसित लडेको, यहाँ त त्यतिखेर अङ्ग्रेजसित वार्ता गर्न हुँदैन र गर्नुपर्छ भन्ने पनि भीमसेन थापाले वार्ता गराएर बचाएको यो देश, यो त गइसकेकै हो नि। अनि भीमसेन थापालाई चाहिँ षड्यन्त्र गरेर मारेको
वार्ता गर्दैनौँ हामी, कहाँ हार्छौँ हामी चाहिँ बरु मर्छौँ हामी चाहिँ छोड्दैनौँ भनेको भए पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म रहने नै थिएन।
भनेको भए सबै सहाय हुन्थ्यो, गइरहेको भए। अनि फेरि अब तैँले किन वार्ता गरिस्, हामीले लडेर सक्थ्यौँ, त्यसरी नै अङ्ग्रेजसित भनेर उसलाई सजाय दिएर दुःख दिएर भीमसेन थापालाई आफै सेरेर मरेको भन्ने पनि छ। विभिन्न आरोप लगाएर चाहिँ दरबारभित्र त्यो भित्रको सब यी चाहिँ शासक वर्गहरूको बिचमा द्वन्द्व त जहिले पनि हुन्छ।
त्यस्ता हुन्छ कि जहाँ पनि। त्यस कारण यसले के भने हामीले यति पछि चाहिँ नि यस्तो वार हुन्छ भन्ने देखाएको थिएनौँ। त्यो अफगानिस्तानलाई हान्यो, इराकलाई हान्यो त हामीले केही नै भएन, त्यो त भुसुनालाई हाने जस्तो हो। त्यही पनि गाह्रो भयो, 20 वर्ष बसेर हिँड्नु पऱ्यो।
अब भियतनामबाट
भियतनाम त धेरै पहिलेको, हामी अब त्यतिखेरको खासै हामीले कथा मात्र सुनेको, देखेको त इराक देखेको हो नि, अफगानिस्तान देखेको हो नि। अब चाहिँ नि कहाँ देख्यो भने युक्रेन देखाएको छ कि। यो युक्रेन भनेको आफै पनि डेभलप कन्ट्री हो, छुट्टिएको भए पनि रसियाबाट छुट्टिएको दाजुभाइको अंश लिएर बसेको त हो नि, आफै डेभलप कन्ट्री हो त्यो। अनि तर के हो भने त्यो डेभलप भए पनि उसको चाहिँ नि सबै आणविक हतियारहरू सबै चाहिँ नि फ्रिज गरेको, डिसार्म गरेर उसलाई चाहिँ नि अलग ल्याएको हो नि त। त्यो त दिँदाखेरि नि त्यस सम्झौता गरे हो नि, उसित आणविक हतियार चाहिँ छैन होइन।
छैन।
आणविक ऊर्जा फ्याक्ट्रीहरू त बेसरी छ फेरि, त्यो कब्जा चेर्नोबिलदेखि सबै त कब्जा गरेर बसिरहेको छ
आणविक स्रोतलाई उसले ऊर्जामा परिवर्तन गरेको छ।
गरेको होइन। अब त्यस गर्दाखेरि अहिले अब त्यसको मतलब शक्तिशाली होइन, होइन कतै धेरै शक्तिशाली देश हो के, तर तपाईँ आफूभन्दा 10 गुणा शक्तिशालीसित भिड्दै भए मात्र तपाईँ हामीलाई केही होइन। जेलेन्स्की बिचरा होइन, त्यो युक्रेन बिचरा होइन, हामी नेपाल जस्तो होइन त्यो।
रसियासँग 14-14 दिनसम्म भिड्न सक्नु भनेको चाहिँ यो सानोतिनो कुरा होइन।
लडिरहेको छ त, अझै भिडिरहेको छ होइन, दुईवटा राज्य अलग्गै गरिदिइसक्यो, लडिरहेछ, सुरक्षित छ फेरि। त्यो 9 दिन 10 दिनमा पाकिस्तानलाई इन्डियाले साफ पारिदिएको हो नि, यो पश्चिम बङ्गालको के अरे यो बङ्गलादेशको हो नि, तपाईँको 9 दिनमा एकैचोटि हान्दै लगेर साफ।
इस्ट पाकिस्तानै बङ्गलादेश बनाइदिएको त हो नि।
इन्डियाले, इन्डिया त चिन होइन, इन्डिया त चिन होइन, रसिया अमेरिका त होइन, बेलायत त थिएन भने कति सक्थ्यो त्यो।
इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा होइन, त्यति बेला अब अझै कमजोर स्थिति थियो इन्डियाको।
अब यो वार भनेको धेरै चाँडो नै साफ पारिदिन सक्छ के कुरा, तर त्यो त बलियै छ, युक्रेन पनि बलियै रहेछ भन्ने कुरा के तपाईँ के सोच्नु भने 14 दिन त कसरी अडायो मैले त्यस यो न।
भूमिका चाहिँ अरू राष्ट्रहरूको छ।
तर के भने तपाईँ आफूभन्दा कैयौँ गुणा शक्तिशालीसित भिड्नुभयो, पर कुरा यति हो होइन। त्यो भिड्न हुन्थ्यो कि हुन्थेन भन्ने कुराको पछाडि मलाई कसको समर्थन चाहिन्छ, समर्थन प्राप्त हुन्छ, त्यसपछि देखा जाएगा भन्ने तपाईँको अनुमान भयो, पूर्वानुमान, त्यसले काम गरेन। वार चाहिँ कसरी लड्न आउँछ नेटो, जबकि नेटोमा कसैले आक्रमणै गरेको छैन, उसले अर्कालाई नगर भने पो हो त। त्यस्तो तिमीलाई हान्न गएको छैन भने नेटो आउँदैन नि,
भनिसकेपछि तपाईँको युक्रेनको राष्ट्रपति जेलेन्स्कीको कूटनीतिक चातुर्यता अथवा भनौँ क्षमता, दूरदर्शिता अलिकता कम भयो
अथवा ऊ धेरै परनिर्भर भयो
अमेरिकाप्रति र पश्चिमा युरोपियन युनियनप्रति अथवा भनौँ नाटोप्रति।
नेटोप्रति, युरोपेली नेटो भनौँ न, युरोपेली युनियनले त दिइरहेछ सहयोग त सबैले दिएर, त्यो कहिले फाइटर पठाइदिन्छु के पठाइदिन्छु भनिरहेछ नि, दिइरहेछ। कति गर्छ भनेको 6000 स्याङ्सन गरिसक्यो, पेट्रोलमा स्याङ्सन, डिजलमा स्याङ्सन गर्दा गर्दा उहाँ युरोपमा ग्यासै चाहिँ चिन रसियाबाट जान्छ, करिब करिब 40-50% गहुँको निर्यात रसियाबाट युक्रेनबाट आयात गरेर युरोप चल्छ। खानै नपाउने हुन्छ, खान नपाएपछि के गर्नुहुन्छ फेरि? खान नपाएपछि नेटो र फेटो त भन्नुहुन्न, गएर आक्रमण गर्न जानुहुन्छ।
बाध्य हुनु पर्यो।
हो, त्यो स्थिति आउने सम्भावना पनि देखिन्छ कि। किन यस्तो वारको बेलामा सबभन्दा ठुलो सङ्कट कहाँ आउँछ भने हतियारको।
अझ एकछिन टिक्यो भने युक्रेन अब त्यो जुन किसिमका सङ्कटहरू आइपर्छन् नि।
युक्रेन टिक्ने भएन, युरोप अमेरिकाहरूलाई ले जसरी स्याङ्सन लगाएको छ, जस्तो खाद्यान्नमा, ग्यासमा, डिजल पेट्रोलमा स्याङ्सन लगाइदियो भने यताबाट सबभन्दा त तपाईँको केही उत्पादन नहुने केही नहुने त युरोपै हो नि। अमेरिकासित जति पनि उसले अहिलेसम्म पेट्रोलै निकालेको छैन युरोपलाई पर्छ।
सबभन्दा मार युरोपलाई पर्छ।
युरोपै यत्र यत्र देश छ नि, ए कहीँ कुनै देश त 5000 6000 जनसङ्ख्याको छ नि
चटक्क सिँगारेको देश त हो नि, अरू के छ र त्यहाँ, होइन?
होइन? छ त्यहाँ सानो सानो देश पहिलेदेखि विकसित देश भयो, उनीहरू सबै आयातमा भर पर्छ नि त। उनीहरूको निर्यात गर्ने भनेको त धेरै मालवाला चिज मात्र निर्यात गर्छ, यो चामल छामल दाल त गर्दैन नि, सबै तपाईँको इन्डियाबाट जाने, चाइनाबाट जाने, होइन, पाकिस्तानबाट जाने, बङ्गलादेशबाट जाने त हो नि। यताबाट हिन्द महासागर यताबाट जानेलाई सेफै छ, उताबाट चाहिँ गाह्रो छ नि त। त्यसैले फिनल्यान्डलाई गाह्रो छ, फिनल्यान्डले त्यहाँदेखि युक्रेनको उसबाट रसियाको माथिबाट उड्न बन्द गरिदिएको हुनाले फिनल्यान्डले कैयौँ देशसित हवाई उयो बन्द गरेर क्यान्सल गर्यो, कत्रो नोक्सान छ होइन। यो के भने यो अहिलेको वार भनेको केटाकेटी खेल होइन, डेभलप कन्ट्रीहरू शक्तिशाली कन्ट्रीको वार भनेको
अनि युक्रेनको राष्ट्रपतिले अहिले जुन किसिमबाट भनिरहेछ नि उपाध्यायजी, युक्रेनको आकाश चाहिँ हवाईको लागि चाहिँ बन्द गर्नु पर्यो भनेर भन्नुभयो।
नेटोलाई भन्यो, नेटोलाई भन्यो, कसले बन्द गरिदिने? युक्रेनको आकाश अर्कोले कसरी बन्द गर्न सक्छ? नेटोमा मेम्बर भइदियो भए पो गर्ने। फेरि तपाईँले हामीले गर्यो त त्यो त संयुक्त राष्ट्रसङ्घको भिटो कन्ट्री हो नि, त प्रस्ताव त संयुक्त राष्ट्रले गर्ने हो। संयुक्त राष्ट्रले गएर चाहिँ तपाईँको आकाशै बन्द गर्ने भनेको के भने रसियनलाई
कि सक्नु पर्यो, युक्रेनले आफैले बन्द गर्न सक्नु पर्यो।
गर्नु पर्यो, गरिरहेकै छ, आयो भने हानिरह्यो होला, नसकेको न हो, हानिरहेको छ नि, माथिबाट आयो त हान्न त पायो त हानिरहेछ, हानिरहेको छु भनिरहेको छ मान्छे भएका।
फाइटर जेटहरू, हेलिकप्टरहरू खसालिरहेको छ।
यो हामीले 20,000 मान्छे रसियन आर्मी माऱ्यौँ भनिरहेको छ। कसले भनेको के हो? यो वारमा तपाईँको सबै के फेब्रिकेसन गर्छ। मलाई के लाग्छ भने मलाई चाहिँ नि अहिले चाइनिज न्युज बाहेक अरू न्युजै पत्ता लाग्नु छोडिसक्यो। म चाइनिज न्युज हेर्छु, यो CNN BBC होइन, इङ्ग्लिसमा आउँछ, इङ्ग्लिस हुन्छ, इङ्ग्लिसमा छ, नेपाली पनि आउँछ बेला बेलामा, अरू अरू भाषा छ।
चाइनिज भाषा बोल्नुहुन्छ कि ट्रान्सलेटेड हेर्नु?
चाइनिज हेरेपछि के हुन्छ भने त्यो चाइनिज चाहिँ दुनियाँका गएर वार गर्ने, अर्को अर्को देशमा गएर राजनीति गर्ने देश होइन कि, माल कमाउने कमाउने व्यापार गर्ने बस, अरू सबै लडेर बसेर के गर्ने, पैसा कमाउनु छ होइन।
त्यो होइन, मात्रै इकोनोमिक चाहियो उनीहरूलाई मात्रै रोकडा चाहियो, दाम चाहियो।
आफू बलियो भन, पैसा कमाऊ, भित्र चाहिँ बदमासी गर्नलाई पक्ड्यो भने उसलाई चाहिँ नि परमधाम पुऱ्याइदेऊ भन्ने मात्र चिन्छ।
नै भने त्यो लफडा गर्ने कुरामा चाहिँ
ए त्यो कहाँ कसैको राजनीति गर्दैन, कहाँ गएर राजनीति गर्छ? यो नेपाल कचकच गरेको, नेपालमा अलिअलि अलिअलि के भने अरूले गरिदिन्छ कि राजनीति भनेर चिन्तित हो कि ऊ।
अब अहिले अब चाहिँ उच्च स्तरीय भ्रमण हुँदैछ चिनको नेपालमा भनेर विदेश मन्त्री चाहिँ नेपाल आउने प्रसङ्ग छ। अब यो पनि यहीसँग युक्रेन र रसियाको लडाइँसँग अथवा भनौँ नेपालले युक्रेनको पक्षमा मत गरेको पक्षसँग जोडिएको छ भनेर विश्लेषण गर्नेहरू पनि छन्।
अहिले नेताहरू आउँदा कुरा त भइहाल्छ, तर त्यससित खासै नेपालसित मतलब भएन कि। नेपालमा खास गरी अहिलेको एमसिसी र बिआरआईको बारेमा, एमसिसी भइसकेपछि बिआरआईलाई रोकिरहेछ नि त, त्यसैमा जान्छ अगाडि। अब बिआरआई पनि मजाले लिनु पर्यो होइन, अब बिआरआई पनि संसदमा अनुमोदन भन्यो भने के गर्ने, गाह्रो त गाह्रो छ। अब तपाईँ यो देशको प्रोजेक्ट चलाउनको लागि हामीले देशै गिरवी राखे जस्तो भयो नि त। तपाईँले के गर्नुभएको? तपाईँले एउटा एउटा प्रोजेक्टलाई सन्धि गर्दै हिँड्नुहुन्छ, भोलि इन्डियाले भनिदिन्छ ल के गर्नुहुन्छ, ल म 1 खरब दिन्छु।
अब नेपालको समाज हेर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा यिनीहरूमा बाँधिएको समाज देखिन्छ कि स्थानीय स्तरका सङ्गठनदेखि लिएर पल्लो घरको चाहिँ एमाले, वल्लो घरको काङ्ग्रेस, त्यो चाहिँ माओवादी भनेर चिन्ने गरिन्छ। तर भारतमा हेर्ने हो भने दिल्लीमा केजरीवालले एकाएक आफ्नो सरकार बनायो र राम्रो काम पनि गर्यो र पटक पटक दुई पटक चाहिँ त्यहाँको सरकार आम आदमी पार्टीको बनिसकेको छ। केजरीवालको नेतृत्वमा केजरीवाल मुख्यमन्त्री छन्। अहिले अब पन्जाबमा पनि आफ्नो पकड जमायो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी चित्रण गर्नुहुन्छ? यो सकारात्मक पाटो हो।
त्यहाँको जनताले विकल्प खोज्यो होइन, विकल्प खोज्यो र एक किसिमले काङ्ग्रेस र कम्युनिस्टलाई त बीजेपीले नै साफ पारिसकेकै हो। एउटा पन्जाबमा अलिकति, अरू साउथ इन्डियातिर एकामा जस्तो देखिन्थ्यो। अनि अब काङ्ग्रेसबाट टुटेर गएको ममता ब्यानर्जी बङ्गालमा पनि कम्युनिस्टहरूलाई सघाव पारेकै हो, उहाँले नै पारिदिया हो अरूले भन्दा पनि होइन। अनि अब केजरीवालले दिल्लीमा जुन चलाएको हो नि, दिल्ली भनेको के भन्नु अर्ध राज्य हो कि, त्यो चाहिँ नि राज्यको पूर्ण अधिकार नपाएको राज्य हो के, सेन्ट्रल गभर्मेन्टको नियन्त्रणमा र लेफ्टिनेन्ट गभर्नर जुन नियुक्ति गरिन्छ उसको अधिकार छ क्या त्यहाँ जुन बेला। त्यस कारण त्यहाँ चाहिँ उसले के गर्यो भने त्यहाँ कुनै कानुन बनाउन नपाउने, के नपाउने, तर सेवा र सुविधा र विकासको लागि गर्न पाइने। त्योमा उसले सबै जनतालाई के के गरिदियो भने गाउँ गाउँमा क्लिनिक खोलिदियो, टोल टोलमा सबै युज गर्यो, पानी फ्री गरिदियो, बिजुली फ्री गरिदियो, महिलाहरूलाई छुट्टै बस फ्री गरिदियो, अपाङ्गलाई फ्री गरिदियो होइन।
आफूले पाएको अधिकारको पूर्ण रूपमा चाहिँ जनतालाई उपयोग गरायो।
यी सेवासित सम्बन्धित स्कुलहरू टप, गभर्मेन्ट स्कुलहरूले त्यहाँ टप गरे, सबै गभर्मेन्ट स्कुल परिवर्तन भयो, शिक्षा, स्वास्थ्य सेवा होइन, महिला यातायात यी सबै कुरामा गरेपछि त्यहाँ के भइदियो भने जनताले त सुविधा पाए, अनि जनताले सुविधा पाए, अनि तर के भयो, उसलाई अधिकार छैन।
हजुर।
उसले दिल्लीको लडाइँ जहिले पनि के हो भने हामीलाई पूर्ण राज्यको स्ट्याटस पाऊँ भनेर लडिरहेको छ, पाएको छैन। त्यहाँ मन्त्री पनि 7वटा भन्दा बढी राख्नु पाइँदैन। यो धेरै कुराहरू छ नि। यहाँ अरू राज्य जस्तो त अरूमा जति मन्त्री राखे पनि हुन्छ, जति जे गरे पनि त्यस्तो छैन नि। दिल्ली पुरा नियन्त्रित। हाम्रो भन्नुहोस् कि हाम्रो बरु प्रदेशमा हाम्रो प्रदेशहरू खुला छन्, तर दिल्ली छैन, अर्ध हो केन्द्र प्रशासित क्षेत्र हो, तर त्यहाँ चाहिँ मुख्यमन्त्री नै भनेर
दिल्ली चाहिँ अब भारतको चाहिँ केन्द्र प्रशासित क्षेत्र हो। नाम चाहिँ मुख्यमन्त्री भनिन्छ।
भएको खालि त्यति हो, मन्त्री छन् तर काम गरेर देखाएको हो। तर त्यसले के देखायो भने पुरै अधिकार त प्रयोग गरेको होइन, त्यसले काम देखाइसकेपछि त्यो टाँसेकै पन्जाब पनि दिल्लीसित टाँसेकै हो के होइन, नजिकै हो त्यो। त्यसपछि पन्जाबै आउँछ, हरियाणा पन्जाब। यो त्यता चाहिँ नि यिनीहरूले निगरानी गरिरहेको भयो।
तपाईँ कङ्ग्रेसको एउटा भारतीय काङ्ग्रेसको चाहिँ प्रभुत्व भएको भनेर चिनिने क्षेत्र पनि हो क्या पन्जाब।
कहाँ हो हो, अब त्यहाँ चाहिँ नि काङ्ग्रेसमा पनि विखण्डन भयो।
नवजोत सिंह सिद्धू त्यहाँको पन्जाबको नेता।
हो, काङ्ग्रेसमा विखण्डन भयो, खास गरी अरविन्दर सिंह यिनीहरूको बिचमा पनि भयो। उनीहरू पनि 70-80 वर्षको उमेरसम्म छोड्दै नछोड्ने होइन। त्यहाँ अब क्षेत्रीय दलहरू अकाली दल यताउता पनि आए सकेनन्। पहिले त्यतिखेर चाहिँ नि खालिस्तानको जुन किसिमको विद्रोह भयो त्यतिखेर एक किसिमको त्यहीँको समर्थन गरेर अकाली दलहरू आए, तिनीहरू पनि बिस्तारै गए, अकाली दलले पनि चलाएको। अहिले चुनावमा के भयो भने सबै वाक्क दिक्क भएपछि दिल्ली जस्तो, दिल्लीमा पनि धेरै सिखहरू छ कि पन्जाबीहरू, दिल्लीमा धेरै व्यापारमा दिल्लीमा पन्जाबी हरियाणीहरू छ। यिनीहरू चाहिँ नि पन्जाबका मान्छेले देखिरहेको थियो र त्यो लिङ्कले गर्दा केजरीवाल निरन्तर गयो र काङ्ग्रेस कमजोर भएको।
त्यो म्यासेज लिएर पन्जाब फर्क्यो भन्नुभयो।
बीजेपी त्यहाँ पहिला धेरै बलियो होइन, काङ्ग्रेसै हो। काङ्ग्रेसलाई चाहिँ नि लडिसकेपछि यो मेसेज लिएर उसले त्यहाँ जाँदाखेरि त्यहाँ अब अचम्म तपाईँलाई लाग्ला सबै दलका पूर्व मुख्यमन्त्रीहरू भाग लिइरहेका थिए। त्यहाँको अहिलेको निवर्तमान भएको छ होला, आज त भयो कि ती मन्त्री मुख्यमन्त्री सबै हारे नि, सबै मुख्यमन्त्रीलाई हराइदिए।
सबै हारे,
सामान्य कार्यकर्ताले सामान्य आपको नामै नसुनेको मोबाइलको मर्मत गर्ने मान्छे अहिलेको जुन मुख्य के अरे त्यो मुख्यमन्त्रीलाई हराएको छ। अर्को चाहिँ नि कलाकार हो, बलवन्त हो कि भगवन्त मान, ऊ कलाकार हो, हाँस्य कलाकारै हो कि जस्तो लाग्छ मलाई होइन।
त्यस्तै समथिङ नाम
अब उसले त अब त्यहाँ त गरिरहेको थियो हाम्रो लागि अप्रत्याशित भयो, किनभने यस्ता धागाड धागाड भनौँ न, कसैले कुनै बेलामा अब माधव नेपाललाई हराइदिने, कृष्णप्रसाद भट्टराईलाई हराइदिने त हामीलाई समाचार बन्थ्यो नि।
अप्रत्याशित नतिजा आयो क्या होइन।
कसले हरायो भन्दाखेरि त्यहाँ यो कसले चाहिँ एउटा झक्क ऊ झक्कुको नाम अगाडि आयो त झक्कु पनि हरायो।
झक्कु प्रसाद
अनि त्यस्तो हुन्छ कि कहिलेकाहीँ त्यो लहर चलेको बेलामा आफूले पन्जाब चलाइदियो, पन्जाबमा गएर पन्जाब एउटा सन्देश के हो भने पन्जाब पूर्ण राज्य हो कि फेरि, र उता पाकिस्तान पूर्ण के दिल्लीको त तपाईँले मुख्य त्यहाँ एउटा चाहिँ जागिर दिएको भन्नुहोस् त्यहाँ।
दिल्ली चाहिँ पूर्ण राज्य होइन भनिसके पछाडि अब आम आदमी पार्टीलाई धेरै सहज बनेको छ होइन।
अब त्यहाँ देखाउने भयो बल्ल उसले पूर्ण रूपमा सरकार कसरी गर्छ भन्ने कुराको त्यहाँ देखाउनु साथ त फेरि यसको असर सबै ठाउँ पर्छ है। एक दोस्रो पाकिस्तानको बोर्डर हो, पाकिस्तानको बोर्डर पनि हो नि होइन।
भोलिको दिनमा केजरीवाल हो, सुरक्षाका दृष्टिकोणले पनि अब कसरी भूमिका खेल्छ भन्ने पनि हुन्छ।
त्यहाँ हेर्नु पाकिस्तानको केही कुरा पर्दाखेरि पनि धेरै निगरानी, किनभने त्यहाँ सेन्ट्रल गभर्मेन्टको पाकिस्तानको बोर्डर भएको हुनाले सेन्ट्रल गभर्मेन्टले निकै निगरानी राख्नुपर्ने हुन्छ कि त्यहाँ। त्यसले गर्दा त्यो यता चुनौती पनि छ, सेन्ट्रल गभर्मेन्टको ठुलो चुनौती छ होइन। त्यसमा त्यसले चाहिँ राष्ट्रको सुरक्षाको कुरा गर्दाखेरि कति फ्रिडम पाउँछ होइन धेरै। अनि भित्र फेरि पार्टीलाई एक राख्न सकेन भने धेरै बहुमत ल्यायो भने टुक्रिने पनि सम्म दलै फुट्यो भने के गर्ने? अब एउटा कुरा के हुन्छ तपाईँहरू ठुलो दल हाम्रो देख्नु पऱ्यो ताल दुई तिहाई पनि फुटेर त्यो पनि फुटेर सकिएर होइन। त्यस्तो त्यहाँ भएर के त्यहाँ चाहिँ राजनीति के हुन्छ, को कोसित को को खेल्छ केही ठेगान हुँदैन। अब त्यहाँदेखि त्यहाँ काम देखायो भने त्यहाँ हरियाणा जान्छ, हरियाणा पनि त्यही नेचरको हो होइन। हरियाणा पनि सकिन सक्छ, हरियाणा पनि अर्को चुनाव 2 वर्ष बित्छ क्या हो।
सम्भावना के देखियो भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, निर्धारित समय सकिएको छ उपाध्यायजी। सम्भावना के देखियो भने केजरीवाल फेरि प्रधानमन्त्री नै बन्ने हो कि 8-10 वर्ष पछाडि भन्ने सम्भावना पनि देखियो क्या होइन।
त्यो के हुन्छ भने राष्ट्रिय त हो होइन, तर त्यसको लागि यो
अरविन्द केजरीवाललाई भारतका जनताले प्रधानमन्त्रीको रूपमा स्थापित गर्न पनि सक्छन्।
हुन देखिरहेको छ त्यहाँ त्यस्तो किसिमको मुख्यमन्त्रीबाट गएको, तर उमेर पनि छ, उमेर पनि छ होइन सँगै, तर चाहिँ भारतभरि भन्दा व्यक्तित्व चाहिँ नि हो, तर त्यो त अब माथि लोकसभा जित्नु पऱ्यो नि त, लोकसभा जित्न लहरै चल्नुपर्छ।
बीजेपीलाई हराउने सामर्थ्य राख्ला भारतभरि? तर एक किसिमले हेर्नु जनलहर त अब प्रदेश हुँदै जाँदाखेरिमा
त्यति चाहिँ नि हुन्छ जस्तो मलाई निकट भविष्यमा लाग्दैन। हुन त यो 10 वर्ष लाग्यो यति गर्न, अझै दिल्लीले राज्यले अझै पाएको छैन र स्टेटहुडै पाएको छैन। तपाईँ सोच्नु कत्रो लडाइँ छ त्यहाँ होइन। पन्जाब
भारतमा एक किसिमको साम्प्रदायिक राजनीति पनि छ फेरि।
सबै किसिमको राजनीति छ। तपाईँको बौद्धिक रूपमा अघि तपाईँले भन्नुभयो नि त, जनताले मत पनि विवेकले हाल्नु पनि त रहेछ नि त। हामी तपाईँले भन्छु विखण्डित दलहरू साम्प्रदायिक गर्नेहरूलाई हराएको पनि त छ नि। यो यसलाई के हेर्नुहुन्छ भने भारतको चाहिँ नि अब राम्रो काम गर्नेलाई जिताएको पनि छ। अब उत्तराखण्डमा जिताएको छ, गोवामा फेरि दोहोऱ्याएर जिताएको छ, फेरि जिताएको छ।
अहिले उत्तर प्रदेशमा फेरि योगी आदित्यनाथ आएका छन्।
त्यहाँ गुन्डै गुन्डा बदमासै बदमास हैकम चलेको पुरा चाहिँ नि सरकारी सम्पत्तिहरू लुटेर बसेकाहरू अहिले घर कब्जा जग्गा कब्जा सबै भत्काइदिएको छ नि त होइन। अब त्यहाँ उचालेर तपाईँको हिन्दूहरूलाई हेपेर तपाईँको यात्रा पनि नदी रथयात्रा पनि गर्न नदिए सबै खुला गरिदिएको छ। कसैले गऱ्यो भने ठिक हुँदैन है भनेर थर्काइ थर्काइ छ नि। अब यहाँ उमेर पनि छ मुख्य। अब तपाईँले भन्नु अर्को प्रधानमन्त्री तपाईँ यता अहिले टाइट टु लङ होइन, अर्को मुख्यमन्त्री योगी हो।
प्रधानमन्त्री
नरेन्द्र मोदी पछाडि
नरेन्द्र मोदीको यही कार्यकाल छोड्नु, किन 70 उनीहरूको एउटा नीति के छ भने फेरि कसैले जोडजुलुम गर्यो भने अन्तर्राष्ट्रिय जगतमा समस्या परेर एकदमै ठुलो एकदमै पर्सनालिटीको नेता चाहिन्छ भन्यो भने एउटा होला। मोदीले चाहिँ नि अब त्यहाँ 70 नागिसकेपछि छोड्ने नि भन्ने छ, अब 70 भर्खरै भयो जस्तो मलाई लाग्छ। त्यस कारण अब यो कार्यकालपछि मोदीजीले सत्ता हस्तान्तरण गर्छन्, अरू कुनै रूपमा बस्छन् होला जस्तो लाग्छ।
गरे भने उत्तर प्रदेशको अहिलेको मुख्यमन्त्री योगी आदित्यनाथलाई नै गर्छन्।
उही नै हुन्छ। अघि नै अर्को एउटा छ, उही उसको पपुलर पनि छ, काम पनि देखाएको छ, अहिले पनि बहुमत बेसरी
तर आरोप त लाग्छ नि साम्प्रदायिक राजनीति गर्ने हो, तपाईँको चाहिँ धर्मको नाउँमा राजनीति गर्ने हो।
होइन। के को साम्प्रदायिक? हिन्दूवादी हो, हिन्दू पुनर्जागरण गर्ने के को साम्प्रदायिक हो? संसारभरिको देशहरू आफूलाई देशलाई घोषणा गरेका छन् धार्मिक देश। उही नेपाल र इन्डिया मात्रै हो धार्मिक देश घोषणा नगरेको, सबै धार्मिक देश हो। बाइबलले समातेर अमेरिकाको राष्ट्रपतिले, तपाईँको बेलायतको राष्ट्रपतिले गीता समातेर गर्न मिल्दैन, बाइबलले समात्नुपर्छ।
कोही यहुदी छन्, कोही मुस्लिम राष्ट्र छन्।
के गर्नुहुन्छ? किन बाइबल समातेको, किन कुरान समात्दै हिँडेको? हामी त के भने यो देशमा त छैन।
अब लाइन हेर्ने हो भने भारतमा हिन्दू सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भने बीजेपीको नि त्यो लाइन हो कि हिन्दुस्तानलाई।
30सम्म गर्छन् पनि।
अब नेपालमा राप्रपाको लाइन यो उस्तै उस्तै लाइन देखेको छ क्या।
अनि नेपाल त केही भएन, नेपालमा घोषणा गरे पनि नगरे पनि यो बहु चाहिँ नि हिन्दू नै हो संस्कृति होइन। केही मान्छेले अब यो धर्मनिरपेक्षको नाममा उच्छृङ्खल बनेर होइन के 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 ल्याएर त्यो सबै आए त्यो ल्याइते भएर आउँछ। ल्याइतेहरूको चाहिँ धेरै दिन टिक्दैन, त्यो चाहिँ नि धेरै कुरा नगरौँ, किनभने समाजमा किचकिच किचकिच त हुने भयो।
तिनीहरूको बारेमा व्याख्या र विश्लेषण गर्नु पनि
एउटा रोग चाहिँ लुतो त लाग्यो तपाईँलाई, लुतो लागेर चिनाइरहनु पऱ्यो, लुतोले मारी चाहिँ हाल्दैन।
त्यसलाई पाती घसेपछि सन्चो हुन्छ।
अब तपाईँ त्यो भइरहन्छ, त्यस कारण त्यसले चुनावमा पनि मत पनि होला, पार्टी पनि इसाई पार्टी पनि खोलेका छन्, के मसी के रे मसी सामा के भन्ने पनि पार्टी खोलेको छ। यो कुराले धेरै चिन्ता किन गर्नु पर्छ भने हामीले धर्म बाहिर हल्ला गरेर सङ्गठित गरेर यो हिन्दू सनातन धर्म यो भित्र तपाईँ शुद्ध हुनुहोस्, भगवान्सित नजिक हुनुहोस्, योगमा बस्नुहोस्, आफूलाई ठिक राख्नुहोस्, आफू सक्षम भएपछि सबै समाज सबैलाई त ठिक भन्ने धर्म हो। तपाईँले यसलाई चाहिँ नि पश्चिमा जस्तो, यो चाहिँ नि मोनोथिजम जस्तो, यसलाई चाहिँ नि यो के भन्छ अब्राहिम धर्म भन्छ के इस्लाम इसाईहरू जस्तो होइन। यो धर्म, यो धर्म हो भने त यहाँ त लाख धर्म छ यहाँ। कोही गणेश मानेछ, कोही हनुमान मानेछ, कोही देवी मानेछ, कोही सरस्वती माने, कोही विष्णु, कोही के, कोही के, कोही बाबा पनि हरेक किसिमको बाबा र विभिन्न किसिमको आश्रम, यहाँ त लाख धर्म छ। यस्तो त्यताको जस्तो धर्म भन्ने भने त्यो हुँदै होइन। त्यो त के भने व्याख्या यसरी गरियो कि ब्रेनवास यसरी गरियो कि तपाईँ संस्कृति के हो तपाईँको? पूर्ण संस्कृति सनातनी हो।
पूर्वेली संस्कृति।
अब त किराँतहरूको पनि उसले मान्ने शिव हो, अहिले पछि विष्णु बुद्ध पनि मानेका छन्, यता मान्ने बुद्ध,
अब महाभारतमै अब किराँतको रूप धारण गरेर चाहिँ महादेव चाहिँ उपस्थित भएर अर्जुनसँग चाहिँ अर्जुनलाई वर दिने बेलामा चाहिँ त्यो कुराहरू पनि उल्लेख छन्।
विभिन्न कुराहरू छन्। तपाईँले यहाँ के भने विवादै छैन। विवाद त धर्मनिरपेक्ष गरेर सुरु गरेको हो नि त, अनि त्यसको त विरोध त हुने भयो, अथवा यसमा चाहिँ द्वन्द्व चलिरहने भयो। त्यो धर्म द्वन्द्वलाई राजनीतिक रूपमा निप्टारा गर्नु पर्यो, बोल्नै पाइन्न गर्नै पाइन्न त भन्न सकिन्न, धर्मनिरपेक्ष हो। अहिले कसैले कुन दल, कसैले कुन दल, कसैले इसाई दल, कसैले मुस्लिम दल खोल्न पाइने, कसैले किराँत भन्ने, कहिले के भन्न पाइने भने हिन्दू भन्न किन नपाइने भन्ने भयो। यो भन्न देऊ भन् जनताले मत हाल्छ भने के गर्ने भन्ने पनि भयो। तर हामी के भन्छौँ भने धर्मको नाममा हामी सङ्गठन गर्ने, धर्मको नाममा राजनीति गर्ने कहिले पनि भएको छैन। हिन्दू सनातन त्यो इस्लाम भयो होला, इस्लाम हिन्दूमा भएको छैन।
तर हिन्दू धर्ममा भएको छैन। हुन्छ भीम उपाध्यायजी, आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक, राजनीतिक, धार्मिक विभिन्न विषयमा आज तपाईँसँग केही ज्ञानगुणका कुरा लिने अवसर पनि मिल्यो र संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद भण्डारीजी।
छोड्छौँ।